यदि हामीले पनि हात हालेको भएदेखि हामीले त एकअर्कामा त कुटाकुट गर्थ्यौँ होला, तर त्यसपछि भोलि आउने दिन ठुलो यो देशमा दुर्घटना घट्थ्यो क्या। आम नेपाली जनताले अब भोलिको ठाउँमा पूर्व तपाईँको पहाडबाट चाहिँ मधेस प्रदेशका त्यो विभिन्न धार्मिक स्थलहरूमा जाने कि नजाने भन्ने कुराहरू भए निम्ताएको छ नि त।
हो, त्यो शङ्का छ नि त।
अब साउन आउँदैछ, बोलबमको समय आउँदैछ, भोलि त्यहाँ बाह्र क्षेत्रतिर जाने कि नजाने त मधेस प्रदेशबाट।
हो।
उहाँलाई तपाईँको एउटा गाउँको टोलमा पनि कसैले नचिन्ने अवस्थाको महिला हो नि त। माननीय हर्क साम्पाङज्यूले टुप्लुक्क टिपेर सांसद बनाएर अहिले उपसभामुख बनाउनु भएको छ। मधेस प्रदेशको छोरी हो नि त। हामीलाई त्यत्रो चाहिँ दुर्व्यवहार गर्यो, हात हाल्यो होइन, त्यो विषयमा एक शब्द नलेख्नु, आवाज नबोल्नु भनेको जुन थालमा खाए त्यही थालमा गाई खानेहरूलाई यहाँ पस्नु दिँदैनौँ भन्ने खालको अभिव्यक्तिहरू चाहिँ उहाँहरूले त्यो किसिमको बोलेको भएको कारणले श्रम संस्कृति पार्टीका चाहिँ माननीयहरूले त्यसो भएको कारणले गर्दा हामीले पस्नु दिँदैनौँ भनेर उहाँले पुस गर्नुभयो। हामी चारजनाको मात्रै टिम थियौँ,
प्रहरी प्रशासनले सुरक्षा दिँदा पनि उहाँ चाहिँ जान मान्नु भएन त्यसमा।
जानु भएन। माननीय हर्क साम्पाङज्यूले खुसी लाग्यो क्या मलाई, हामी जानु हुँदैन, ठिक छ, त्यहाँको साथीभाइहरूले के अरे नआइज भनिराख्दाखेरि हामी जाँदै गर्दा सुरक्षाकर्मीले हामीलाई बल प्रयोग गरेर भित्र छिराए पनि समाजमा नकारात्मक सन्देश जान्छ। पास्टर हो भन्ने जबरजस्ती भिडाइएको छ क्या। स्वयं माननीय हर्क साम्पाङज्यू अस्ति पाथिभरा मुकुन्दुम पुगेर आउनुभयो, दर्शन गरेर आउनुभयो। त्यो कुराले पनि प्रमाणित त छ नि त, उहाँ पास्टर होइन, कुनै पनि कालखण्डमा उहाँ क्रिस्चियन होइन भनेर। केही युवा साथीहरूले चाहिँ ठुलो ठुलो तपाईँको चाहिँ बाँसको भाटा लट्ठी पनि बोकिराख्नु भएको थियो। दुर्व्यवहार, अपशब्द र हात लाउने जस प्रयास गरियो। शिव सेना भनेर परिचालित हुनुभएछ। भोलि चाहिँ पार्वती सेना पनि निकाल्ने धर्मको नाममा, गणेश तपाईँको चाहिँ सेना निकाल्ने, यता चाहिँ एलम्बरको चाहिँ तपाईँको चाहिँ सेना, यता तपाईँको चाहिँ युमा थेबेको सेना निकाल्दै तपाईँ हामी चाहिँ त्यसरी गर्नु थाल्यो भने समाज र यो राष्ट्र कतातिर लैजाला। ओइ पास्टरको छोरा भन्छ, ओइ हर्केको हली भन्छ, दुनियाँ पो भन्छ त।
ए
क्रिस्चियनले बनाएको स्कुलहरूमा पढ्नु मिल्ने, मलाई जहाँसम्म लाग्छ यो माइक, यो क्यामेरा सबै बनाएकै क्रिस्चियनले हो, मोबाइलहरूको होइन। र त्यो प्रविधिकोलाई चाहिँ हामीले घृणा नगर्ने, व्यक्तिलाई चाहिँ कुन आशयले घृणा गर्ने भन्ने क्या।
नमस्ते, तपाईँलाई स्वागत छ।
एकदमै नमस्कार हजुर,
सन्चै हुनुहुन्छ?
एकदम आराम कुशल
अब तपाईँ श्रम संस्कृति पार्टी नेपालको चाहिँ युवा अध्यक्ष हुनुहुन्छ होइन, युवा जोस जाँगर पनि छ होइन।
हजुर।
अब पार्टीमा एक हिसाबले तपाईँले योगदान पनि दिइरहनु भएको छ होइन। र भर्खरै मात्र अब हामी यो जनकपुरको घटनाबाटै म सुरु गर्न चाहन्छु होइन। अब जुन जनकपुरको जानकी मन्दिर अगाडिको जुन परिसरमा त्यो जुन खालको चाहिँ दृश्यहरू देखिएको थियो होइन, त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ मुख्य रूपमा चाहिँ तपाईँ, मैले अरू चाहिँ त्यति याद गरिनँ अथवा देखिनँ फुटेजमा होइन, तपाईँ चाहिँ त्यहाँनिर चाहिँ वार्तालाप कन्भर्सेसन पनि गरिरहनु भएको थियो। त्यहाँनिर ठुलो जत्थाले तपाईँलाई घेरिरहेको थियो अथवा हात हाल्ने प्रयास गरेको जस्तो देखिएको थियो, त्यो तपाईँलाई ठेलिराखेको पनि त्यस्तो दृश्यहरू पनि देखिएको थियो होइन। अब यो धेरै कुराहरू आइरहेको छ यतिखेर, यो खास एक्चुअली यो घटना चाहिँ कसरी भएको थियो त्यसको बेली विस्तार चाहिँ लगाइदिनु त। तपाईँ चाहिँ त्यहाँको सबै कुरा देख्ने भोग्ने व्यक्ति हुनुहुन्छ नि त।
यस्तो रहेछ, सर्वप्रथम म सबै आम नेपाली जनतालाई के पनि म अनुरोध गर्न चाहन्छु अथवा प्रस्ट्याउन चाहन्छु भने त्यो एक किसिमको त्यो एउटा जसले चाहिँ धार्मिक द्वन्द्व गराउनु प्रयास गरियो भन्ने कुराहरू छ, त्यो कुनै धार्मिक लडाइँ थिएन। तर यद्यपि कुनै पनि एउटा राजनैतिक दलका अथवा केही व्यक्तिहरूले त्यो किसिमका चाहिँ एउटा श्रम संस्कृति पार्टीलाई अथवा माननीय हर्क साम्पाङज्यूलाई विफल गराउने प्रयास गरिएको थियो, तर उहाँहरू असफल हुनुभयो। र अर्को कुरा, यो जुन जनकपुरको घटना अत्यन्तै चाहिँ अब ठुलो दुःख लाग्दो कुरो पनि हो। हामी कार्यक्रमको अघिल्लो रात त्यहाँ पुगेका थियौँ र बेलुका हामी जनकपुर त्यो मन्दिरमा सबै हामी बाहिर के कस्तो छ अवस्था अथवा त्यहाँको रोडहरूको कसरी अथवा तपाईँको एक्जिट होइन इन्ट्री हुने विषयमा कतिको चाहिँ त्यहाँको चाहिँ पब्लिकहरू छ, त्यो सबै वातावरण बुझ्नका लागि अघिल्लो राति हामी त्यहाँ गएका थियौँ। र म आफै स्वयं पनि मन्दिरको त्यो भित्र पूजा गर्न त पसिनँ, तर बाहिर गेटदेखि लिएर सबैतिर सर्वे गरिराख्दा त्यहाँ नजिकै चाहिँ रोडको छेउमा चाहिँ पसल गरिराख्नुभएका त्यहाँ स्थानीयवासीहरूसँग पनि राम्रो कुराकानी भएको थियो। त्यस्तो कुनै पनि गतिविधि देखिएको थिएन। तर भोलिपल्ट चाहिँ हामी त्यहाँ फेरि प्रोग्रामको दिन चाहिँ माननीय हर्क साम्पाङज्यूलाई खेदाइयो भन्ने पनि भ्रम चलाइयो। तर उहाँ चाहिँ बाटोमै हुनुहुन्थ्यो र हामी उहाँ आउनुभन्दा अगाडि त्यो चाहिँ जानकी मन्दिरमा प्रवेश गरेर त्यसपछि मात्रै कार्यक्रम स्थलतिर जाने भन्ने चाहिँ हाम्रो योजना थियो। सो त्यसै सन्दर्भमा चाहिँ हामी फेरि चाहिँ जानकी मन्दिर पुगेका थियौँ। तर त्यहाँ केही शिव सम्राट अथवा शिव सेना भन्ने हिन्दू धर्महरूको चाहिँ उहाँहरू चाहिँ एउटा झुन्ड बसिराख्नु भएको रहेछ र उहाँहरू चाहिँ विभिन्न तपाईँको चाहिँ एक्जिटमा, इन्ट्रीमा अनि विभिन्न मन्दिरको वरिपरिमा चाहिँ उहाँहरू डिभाइड भएर बस्नु भएको रहेछ क्या रेडियोको साथमा। अनि हामी भित्र चाहिँ एकदम साधारण तरिकाले पसेका थियौँ क्या, जस्तै लाग्छ हामी त अब ललितपुर जिल्लामा वरिपरि कार्यक्रम गरिराख्ने त्यही हिसाबले आफ्नो नेपाली भूमि नेपाली माटोमा एकदम साधारण हिसाबले जाने बित्तिकै परबाट त एक ग्रुपको ठुलो हुल्ले नाराबाजीहरू अब पो दिनु थाल्यो। त्यसपछि उहाँहरू अत्यन्तै आक्रोशित हुनुहुन्थ्यो र उहाँहरूलाई संयम पार्ने अवस्थै थिएन। उहाँहरूले हामीलाई चाहिँ गो ब्याक गो ब्याक भन्दै चाहिँ अब गाई खानेहरूलाई यहाँ पस्नु दिँदैनौँ भन्ने खालको अभिव्यक्तिहरू चाहिँ उहाँहरूले त्यो किसिमको बोलेको भएको कारणले श्रम संस्कृति पार्टीका चाहिँ माननीयहरूले त्यसो भएको कारणले गर्दा हामीले पस्नु दिँदैनौँ भनेर उहाँले पुस गर्नुभयो। हामी चारजनाको मात्रै टिम थियौँ र एकदम केही युवा साथीहरूले चाहिँ ठुलो ठुलो तपाईँको चाहिँ बाँसको भाटा लट्ठी पनि बोकिराख्नु भएको थियो।
ए अँ, तपाईँहरू चारजना मात्रै?
तर पनि हामी कतै पनि तपाईँको चाहिँ एउटा हामीमा भय सिर्जना भएन। मैले उहाँहरू सबैलाई सम्झाउने प्रयास गरेँ होइन, बुझाउने प्रयास गरेँ, तर पनि उहाँहरू चाहिँ संयमित हुनु भएन। अलिकति दुर्व्यवहार, अपशब्द र हात लाउने जस प्रयास गरियो र त्यो सिर्जना कसरी उत्पन्न भयो भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलिकति सामाजिक सञ्जालमा जुन चाहिँ माननीय हर्क साम्पाङज्यूलाई बदनाम गर्नु खोजिएको थियो अथवा धरानको तपाईँको चाहिँ मेयर हुँदै गर्दाखेरि माननीयज्यूले गाई काटेर खानु पाउनुपर्छ भन्ने अभिव्यक्ति दियो भन्ने उहाँहरूलाई चाहिँ गलत भ्रम रहेछ क्या। त्यो भएको कारणले गर्दा र अलिकति हाम्रो माननीय आर्यन राईज्यूको विषयमा पनि समेटेर उहाँहरूले त्यो एक किसिमको चाहिँ एउटा नियोजित रूपमा नै खासमा चाहिँ गराउनु खोज्नु भएको जस्तो लाग्यो मलाई चाहिँ।
जुन स्क्रिनसटहरू भाइरल पनि भयो नि त, जस्तो माननीय हर्क साम्पाङजीको पुरानो चाहिँ त्यो उहाँले लेख्नुभएको, अहिले तपाईँले जे भन्नुभयो होइन त्यो कुराहरू लेखेको चाहिँ भाइरल पनि भइरहेको थियो।
हजुर हजुर।
त्यो त उहाँकै आफ्नै फेसबुकको होइन र त्यो स्टेटसहरू?
यस्तो छ हौ, कस्तो छ भने मलाई पनि पर्सनल्ली श्रम संस्कृति पार्टीका शुभेच्छुक लगायत हाम्रा श्रम संस्कृति युवामा जोड्नुभएका सम्पूर्ण चाहिँ युवा श्रमदाता लगायत अन्य दलमा प्रति आस्था राख्नुहुने ती तमाम नेपाली युवा पुस्ताहरूले पनि त्यो स्क्रिनसट चाहिँ मलाई लिएर देखाइराख्नु भएको छ, यो माननीय हर्क साम्पाङज्यूकै हो भनेर। तर मैले चाहिँ सबैलाई के भनिरहेको छु भने वास्तवमै माननीय हर्क साम्पाङज्यूकोमा लगभग 500देखि भन्दा बढी तपाईँको फेसबुक आइडी र पेजहरू छ क्या। त्यसो भएको कारणले गर्दाखेरि मैले बुझेअनुसार चाहिँ जुन किसिमको अभिव्यक्ति दिनुभएको छ त्यो एउटा चाहिँ फेसबुकमा माननीय हर्क साम्पाङ बनेर त्यो चाहिँ खासमा उहाँको रियल आइडी होइन क्या, उहाँको रियल आइडी नै होइन क्या।
होइन नै त्यो?
जुन एउटा 1 मिलियन भएको चाहिँ हर्क साम्पाङ रेभुलेसन भनेको चाहिँ रियल आइडी हो र रेस्ट अफ अस्ति नै एउटा बनाउनु भएको छ, त्यसमा धेरै तपाईँको चाहिँ फलोवर्स पनि छैन र उहाँको मलाई सम्मत लागेको 2वटा मात्रै फेसबुक आइडी छ।
ए हजुर।
र जुन जुन किसिमले चाहिँ माननीय हर्क साम्पाङज्यूलाई चाहिँ त्यो किसिमको चाहिँ सबैले सामाजिक सञ्जालमा एउटा चाहिँ नराम्रो तरिकाले आक्षेप लाउने प्रयास गरिराख्नु भएको छ, त्यो नियोजित रूपमा देखिन्छ। र सबैलाई म अनुरोध पनि गर्न चाहन्छु, त्यो पोस्टहरूमा देखिएको कुरा माननीय हर्क साम्पाङज्यूले त्यो लेख्नु भएको होइन।
त्यो पुरानो भए पनि त्यो चाहिँ होइन है।
होइन, हजुर हजुर
500वटा पोस्ट भन्नुभयो तपाईँले, 500वटा त होइन, 5000 बढी चाहिँ होला सायद उहाँको पोस्टहरू होइन?
हजुर, बढी छ हजुर। पोस्ट होइन, पोस्ट भन्दा पनि उहाँको नाममै फेसबुक आइडी र पेजहरू।
ए ए ए ए ए फेसबुक आइडी चाहिँ 500 बढी चाहिँ छ अहिले।
हजुर, एकदम एकदम एकदम।
ए अँ, त्यो त देख्नु चाहिँ देखिन्छ होइन।
हजुर हजुर
उहाँको चाहिँ रियल आइडी त अब सबैलाई थाहा छ होला, 1.4 मिलियन भएको चाहिँ उहाँको आइडी चाहिँ त्यो होइन।
हजुर, एकदम, हजुर हजुर, त्यो छ। अनि अर्को एउटा नयाँ अस्ति नै उहाँको त्यो आइडी जसरी रेस्ट्रिक्सन आएको थियो नि, त्यसपछि बनाउनु भएको एउटा त्यो आइडी मात्रै छ, त्यो अन्य बाँकी उहाँको आइडी होइन।
त्यही त, त्यो अरू कसैले बनाइदियो अनि अलिकति मान्छे भड्काउनको लागि त्यो खालको स्टेटस लेखेर राखिदियो भनेपछि त्यो पुरानो समयदेखि नै उहाँको विरोधीहरू पनि सक्रिय थिए भनेर बुझ्न सकिन्छ।
हजुर हजुर, एकदम एकदम।
त्यो त प्रष्टै पनि छ नि।
किनभने 23को पनि 2023को पनि थियो होला सायद जस्तो लाग्छ उहाँले लेख्नुभएको।
मुख्य कुरो चाहिँ कस्तो हुँदो रहेछ भने समाजमा तपाईँ जब चाहिँ एउटा राम्रो काम गर्नुहुन्छ र एउटा व्यक्तिले तपाईँको चाहिँ राजनीति क्षेत्रमा यो देशलाई चाहिँ एउटा तपाईँको चाहिँ एउटा देश विकासमा अथवा आम नेपाली जनतालाई चाहिँ तपाईँको परिवर्तनको निम्ति जब चाहिँ पाइला चाल्दै गर्छ, पक्कै पनि शुभेच्छुक मात्रै हुँदैन होइन, शुभेच्छुक मात्रै र आफूले गरेका सबै कामहरूलाई सबैले वाह वाही मात्रै गर्दैन, त्यसको कतिपय नकारात्मक व्यक्तिहरूले पनि त्यसलाई लडाउने प्रयास गर्छ र त्यसैको एउटा अर्को स्वरूप चाहिँ ती व्यक्तिहरू हुन् जसले हिजोदेखि सङ्घर्षकालदेखि गर्दै आएका माननीय हर्क साम्पाङज्यूलाई जसले मन पराउनु भएको छैन। कतिपय कुरा एउटा व्यक्तिको तपाईँको चाहिँ एउटा विचारहरू हुन्छ होइन, एउटा बोल्ने तरिका हुन्छ, ती चिजहरूले रुष्ट भएर उहाँलाई चाहिँ मलाई जहाँसम्म लाग्छ बदनाम गर्न खोजिएको मात्रै हो। त्यो आइडी उहाँको होइन, तपाईँहरू ढुक्क हुनुभयो हुन्छ।
ए ओके। अनि त्यत्रो ठुलो जत्था अघि पनि भन्नुभयो होइन, हामी त भयभीत त भएनौँ भनेर, तथापि पनि अब मान्छे न हो, हुनु त अब तपाईँ जिम सिम गरेर पनि बडी पनि होइन चट्ट मिलेको बनाएको खतरै देखिन्छ तपाईँको ज्यान पनि होइन, भाइको ज्यान पनि त्यस्तो देखिन्छ होइन।
हजुर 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 हजुर
तर पनि अब मान्छे न हो होइन, त्यत्रो हुल जत्था देख्दाखेरि त कमसेकम मनमा त डर त पैदा हुनुपर्ने हो होइन।
हजुर।
कस्तो ठ्याक्कै त्यतिखेर रिसेन्ट कस्तो चाहिँ महसुस गर्नुभयो?
मलाई चाहिँ त्यो डर भन्ने कुरा चाहिँ केही पनि लागेन। सायद मैले त्यो डर महसुस गरेको भए त्यो अन्तिम घडीसम्म म त्यहाँ उहाँहरूसँग डिबेटै गरेर बस्दिनँ थिएँ होला होइन। मैले अर्को के पनि सम्झेँ भनेदेखि उहाँहरू आक्रोशित हुनुहुन्छ, मैले पनि त्यही किसिमको चाहिँ जवाफ दिनु हुँदैन। यो भिडलाई मैले संयमित भएर एउटा नेतृत्वमा रहेको व्यक्तिले नेतृत्व पङ्क्तिमा बसेर तपाईँको त्यो भिडलाई उत्तेजित बनाउने किसिमका मैले चाहिँ उहाँहरूसँग डिबेट गर्नु हुँदैन। किनभने उहाँहरू त तपाईँहरू भ्रममा हुनुहुन्छ, किनभने माननीय हर्क साम्पाङज्यूसँग उहाँहरूको निकटता त छैन नि त। सामाजिक सञ्जालमा जसले हर्क साम्पाङलाई मन पराउनु हुँदैन ती व्यक्तिहरूले जसरी उहाँको बारेमा पोर्ट्रे गर्यो त्यही सुनेको भरमा त उहाँहरू आउनु भएको छ त। उहाँसँगको त तपाईँ नजिक बसेर त चिनेको छैन। त्यो भएको कारणले त्यो समय र परिस्थितिलाई बुझेअनुसार मैले उहाँहरूलाई चाहिँ एकदमै संयम भएर चाहिँ मैले बुझाउने प्रयास गरेँ। यदि हामीले पनि हात हालेको भएदेखि हामीले त एकअर्कामा त कुटाकुट गर्थ्यौँ होला, तर त्यसपछि भोलि आउने दिन ठुलो यो देशमा दुर्घटना घट्थ्यो क्या। भोलि तराई प्रदेशको व्यक्ति चाहिँ खोटाङको हलेसी जाँदै गर्दा मधेस प्रदेशका व्यक्तिहरू त जीवित फर्किँदैन थियो होला होइन। धरानको चाहिँ तपाईँको चाहिँ बुढा सुब्बा जाँदै गर्दा, पिण्डेश्वरी जाँदै गर्दा, तपाईँको चाहिँ पशुपति आउँदै गर्दा जिउँदो फर्किँदैन थियो होला। तपाईँको चाहिँ पूर्व पहाडको मान्छेहरू तराई मन्दिर जाँदै गर्दा जिउँदो फर्केर आउँदैन थियो होला क्या। त्यसले ठुलो चाहिँ एउटा धार्मिक द्वन्द्व यो देशमा सुरु हुन्थ्यो। त्यस्तो किसिमको चाहिँ मैले जब सोचेर ठिक छ यस विषयलाई हामीले यहीँ हल गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा संयम भएर नै उहाँहरूले गरेका त्यो दुर्व्यवहारलाई पनि हामीले चाहिँ एकदमै सहनशीलताको साथ अपनाएर हामीले अन्तिममा उहाँहरूलाई जब कुरा बुझाउने प्रयास गर्दाखेरि हामी तपाईँहरूसँग डिबेट गर्न चाहँदैनौँ भनेर नै उहाँहरू आफ्नो बाटो लाग्नुभयो। त्यसपछि हामी कार्यक्रम अत्यन्तै सभ्य र भव्य को साथमा हामीले चाहिँ सकाएर आयौँ।
त्यहाँनिर प्रहरीहरूको भूमिका कस्तो देख्नुभयो? उहाँहरूले त्यो तपाईँहरूको त्यो जुन खालको विवादलाई मिलाउनको लागि कति प्रयास गर्नुभएको थियो, अथवा त्यहाँनिर चाहिँ प्रहरीहरूको ठ्याक्कै भूमिका चाहिँ कस्तो रह्यो?
हजुर
तपाईँहरूले अब माननीय गइसके पछाडि त्यहाँनिर पक्कै पनि इन्फर्मेसन त दिनुपर्ने हो, त्यो गर्नुभएको थियो कि थिएन?
हजुर।
त्यस्तो सुरक्षाको लागि केही तपाईँहरूको माग थियो कि थिएन?
यस्तो है, अब सुरक्षाकर्मी तपाईँको कार्यक्रम स्थलमा अथवा अगाडि नै चाहिँ तैनात भएको भए सायद त्यो घटना मन्दिरतिर भएको भए घटना हुन सक्दैन थियो। म किनभने नि कार्यक्रम स्थलमा 3जना मात्रै सिपाहीहरू खटाउनु भएको थियो क्या,
ए
3जना मात्रै खटाउनु भएको थियो।
अँ।
अनि हामी रेकी गर्ने क्रममा त तपाईँको चाहिँ सुरक्षाकर्मी 3-4जना मात्रै हुनुहुन्थ्यो क्या त्यो जानकी मन्दिरमा पनि। त्यतिखेर चाहिँ अगाडि नै चाहिँ सुरक्षाकर्मी त्यहाँको सिडिओ साहबले चाहिँ खटाइदिनु भएको भएदेखि त्यो घटना हुँदैन थियो। त्यो घटना पश्चात हामी तत्कालै चाहिँ सिडिओ अफिस पनि गयौँ क्या। गइसकिसकेपछि मैले उहाँलाई प्रस्ताव राखेँ, हामी यसरी यसरी आएको छौँ, तपाईँलाई यो घटनाको विषयमा थाहा छ कि छैन भन्ने कुरा गर्दाखेरि थाहा छ भन्नुभयो। तपाईँ चाहिँ धनुषा जिल्लाको सरकारको प्रमुख व्यक्ति भएर चाहिँ तपाईँले यहाँ थाहा छ भनेर बसेर मात्रै त हुँदैन होइन। हामीले चाहिँ यहाँ आउँदै गर्दा कार्यक्रम चाहिँ गर्दै गर्दाखेरि सुरक्षाको प्रत्याभूति गर्ने कि नगर्ने भन्ने विषयमा एकदम गम्भीर रूपमा चाहिँ उहाँसँग आधा घन्टा डिस्कस गरिसकेपछि हामी त्यसपछि चाहिँ उहाँ सकारात्मक हुनुभयो।
सकारात्मक हुनु पर्यो। माननीय हर्क साम्पाङज्यूलाई तपाईँको चाहिँ मन्दिरसम्म प्रवेश गराउने हाम्रो जिम्मा हो, जसरी हुन्छ जुनै हालतमा पनि हामी माननीय हर्क साम्पाङज्यूलाई चाहिँ मन्दिरसम्म लग्छौँ भन्ने हिसाबले उहाँहरू सकारात्मक हुनुभयो। त्यसपछि हामी फर्क्यौँ र कार्यक्रम स्थलमा हेरेको त तपाईँको त 100-150जना सुरक्षाकर्मी, एपिएफ लगायत तपाईँको चाहिँ मन्दिरमा गरेर दुईवटा डिएसपी खटाइराख्नु भएको रहेछ क्या।
ए ए ए।
तर त्योभन्दा अगाडि नै सायद बुझेर हामी सिडिओ अफिस नगइकन उहाँले चाहिँ त्यो बुझेर खटाउनु भएको थियो भने सायद त्यस्तो घटना पनि हुँदैन थियो होला जस्तो लाग्छ। यो अलिकति दुःखद घटना भयो। यसले गर्दाखेरि आम नेपाली जनताले अब भोलिको ठाउँमा पूर्व तपाईँको पहाडबाट चाहिँ मधेस प्रदेशका त्यो विभिन्न धार्मिक स्थलहरूमा जाने कि नजाने भन्ने कुराहरू भए निम्ताएको छ नि त।
हो, त्यो त्यस्तो शङ्का छ नि त।
अब साउन आउँदैछ, बोलबमको समय आउँदैछ, भोलि त्यहाँ बारा क्षेत्रतिर जाने कि नजाने त मधेस प्रदेशबाट?
हो।
श्रम संस्कृति पार्टीको शुभेच्छुक, हर्क साम्पाङको शुभेच्छुक र दिवस राईको शुभेच्छुकहरू पनि छ नि। भोलि चाहिँ त्यहाँबाट त्यो चाहिँ तपाईँको चाहिँ धार्मिक आस्थाको केन्द्रमा जाँदै गर्दाखेरि त्यो विषय पनि ठुलो दुर्घटना निम्तिनु सक्छ भन्ने हिसाबले नै हामी चाहिँ संयम भएर चाहिँ त्यहाँ त्यसरी बस्यौँ। तर अर्को एउटा कस्तो प्रसङ्ग छ भने सामाजिक सञ्जालमा त्यति यसो गर्दा त हामी त लडाइसक्थ्यौँ, मारिसक्थ्यौँ, कुटिसक्थ्यौँ भन्ने खालको कुराहरू पनि कस्तो डरपोक रहेछ भन्ने कुरा पनि गर्नुभयो क्या।
तपाईँलाई आएको आरोप जस्तो तपाईँले केही गर्नु भएन, उताको पक्षबाट तपाईँलाई ठेल्दै गरिराखेको थियो।
त्यसलाई त्यो आरोप पनि आयो। म के भन्न चाहन्छु भने सम्पूर्ण श्रम संस्कृति पार्टीमा आस्था राख्नुहुने शुभेच्छुक आम नेपाली भाषीलाई हामीले यो राजनीति श्रम संस्कृति पार्टी भनेको समाज विभाजन गर्नको लागि जन्मिएको होइन, सामाजिक एकता, धार्मिक एकता होइन त, एकअर्कामा चाहिँ विभेद र घृणा होइन क्या, धार्मिक सहिष्णुता कायम गर्नुपर्छ भन्ने चाहिँ एउटा विचार र सिद्धान्त बोकेको श्रम संस्कृति पार्टी हो नि त। त्यसैले म अनुरोध गर्न चाहन्छु यो सामाजिक सञ्जालमा उत्तेजित हुने किसिमका शब्दहरू, भिडियोहरू तपाईँहरूले प्रयोग नगर्नुहोला, जसले चाहिँ एकअर्कामा मिलेर बसेको समाजलाई चाहिँ भाँड्ने काम गर्छ क्या। हामीले कुनै एउटा जातिको लागि मात्रै यो राजनीति तपाईँको चाहिँ स्थापना भएको होइन, समग्र आम नेपाली जनताको र यो राष्ट्रको चाहिँ तपाईँको चाहिँ एउटा समृद्धिको लागि जन्मिएको पार्टी हो नि त। यो कुनै धार्मिक, जातीय, साम्प्रदायिक त होइन। त्यसो भएको कारणले गर्दा सम्पूर्ण शुभेच्छुक जीवहरूलाई पनि त्यस्ता उत्तेजित किसिमका एकअर्कालाई होच्याउने त्यस्ता किसिमका तपाईँहरूले भिडियो र पोस्टहरू पनि नगरिदिनु हुन पनि म यहीँबाट सबैलाई आग्रह गर्न चाहन्छु।
हजुर। जस्तै त्यो जुन एकजनाको एउटा समूह थियो जसले तपाईँहरूमाथि दुर्व्यवहारको प्रयास गरेको थियो होइन।
हजुर हजुर
अब उहाँहरूको तपाईँले अघि भन्नुभयो होइन, यसरी चाहिँ हिन्दू धर्ममाथि जुन खालको आलोचना गरेको छ हर्क साम्पाङले त्यसको विरुद्धमा भनेर उहाँहरूले भनिराखेको पनि सुनिएको थियो होइन।
हजुर हजुर हजुर
तपाईँले भन्नुभयो यसमा अलिकति केही चाहिँ यो शङ्का गर्नुपर्ने कुरा चाहिँ यहाँनिर केही षड्यन्त्र छ भन्ने खालको तपाईँको बुझाइ पनि रह्यो यसमा होइन। तर यो धर्म भन्ने कुरा चाहिँ कस्तो डेन्जर, कस्तो खतरनाक चिज रहेछ होइन। अहिले पछिल्लो समयमा र पहिलादेखि नै आइरहेको कुरा चाहिँ धर्मको कारणले चाहिँ मानिसहरू दुई फुट हुने भइराखेको छ, त्यो देखिराखेको छ होइन। अब त्यो उहाँहरूको आस्थामा पनि चोट लागेको होला पक्कै पनि, मलाई चाहिँ त्यो लाग्यो होइन। तर त्यो चोट लाग्यो भन्दैमा त्यो खालको कार्य पनि निन्दनीय नै थियो। तर त्यो जुन खालको उहाँहरूमा छाप थियो नि हर्क साम्पाङप्रतिको दृष्टिकोण थियो नि, त्यो चाहिँ हर्क साम्पाङजीले त्यस्ता पुराना त्यति धेरै स्टेटसहरू आइरहँदा उहाँले लेखेको जस्तो भनेर जुन खालको होइन उयोहरू स्टेटसहरू आइरहँदा त्यसको बारेमा चाहिँ उहाँले कहिले पनि मेरो होइन भन्ने तरिकाले एक हिसाबले क्लियर गर्नुभएको थिएन कि यो उहाँले क्लियर गर्दा पनि कतै नपुगेको थियो कि के लाग्छ यो?
हजुर हजुर। यस्तो छ हौ, अब यहाँ कुरा एउटा धर्मप्रतिको आस्थाको कुरा उठिरहँदाखेरि धर्म मान्ने कि धर्म गर्ने?
खास अर्थ भनेको त धर्म त गर्ने हो नि त, धर्मले त कसैले छुवाछुतै गर्दैन, भेदभावै गर्दैन होइन?
धर्म सुन्नुहोस् न, त्यही त मेरो प्रश्न आम नेपाली जनतालाई, धर्म मान्ने कि धर्म गर्ने त? धर्मको उद्देश्य भनेको के हो? मानवता होइन?
हो
धर्मले के सिकाउँछ त? धर्मबाट प्रतिपादन भएको सिद्धान्त के हो त? त्यसले सहिष्णुता कायम गर्नु पर्यो, सद्भावको बाटोमा डोर्याउनु पर्यो होइन त?
हो, त्यो चाहिँ हो।
धर्मको उद्देश्य भनेको त।
हो।
तर त्यहाँका केही साथीभाइहरू शिव सेना भनेर परिचालित हुनुभएछ। भोलि चाहिँ पार्वती सेना पनि निकाल्ने धर्मको नाममा, गणेश तपाईँको चाहिँ सेना निकाल्ने, यता चाहिँ एलम्बरको चाहिँ तपाईँको चाहिँ सेना, यता तपाईँको चाहिँ युमा थेबेको सेना निकाल्दै तपाईँ हामी चाहिँ त्यसरी गर्नु थाल्यो भने समाज र यो राष्ट्र कतातिर लैजाला? धर्म भनेको नि तपाईँ हामीले मान्ने भन्दा पनि त्यो व्यक्तिले धर्मलाई कसरी फलो गर्दैछ क्या, होइन? हामीले गरेको कार्यले चाहिँ तपाईँको यो समाज र चाहिँ तपाईँलाई कतातिर लैजाँदैछ, सकारात्मक सन्देश पो दिनु पर्यो त।
हो, धर्मले त त्यही मानवता सिकाउँछ, अनुशासन सिकाउँछ, शान्ति सिकाउँछ नि खासमा त।
र कुन त्यही त, कुन चाहिँ र हिन्दू धर्मको चाहिँ कुन चाहिँ ग्रन्थमा लेखिएको छ कि तपाईँको चाहिँ त्यो मन्दिरै पस्नु नदिने भन्ने विषयमा क्या। र अर्को कुरो छ, जस्तै तपाईँले भन्नुभयो माननीय हर्क साम्पाङज्यूलाई अर्को के पनि आक्षेप रहेछ भने पास्टर हो भन्ने जबरजस्ती भिडाइएको छ क्या। हामीले काठमाडौँमा पनि भक्तपुर, ललितपुर यो तिनैवटा जिल्लामा प्रत्येक हप्ताको शनिबार मन्दिरमा गएर सरसफाइ अभियान चलाइरहेका छौँ, श्रमदान गरिरहेछौँ। अस्तिको हप्ता हामीले चागुनारायणमा गऱ्यौँ। स्वयं माननीय हर्क साम्पाङज्यू अस्ति पाथिभरा मुकुमलुङ पुगेर आउनुभयो, दर्शन गरेर आउनुभयो। त्यो कुराले पनि प्रमाणित त छ नि त, उहाँ पास्टर होइन, कुनै पनि कालखण्डमा उहाँ क्रिस्चियन होइन भनेर बार बार त्यो विषयमा पनि उहाँले प्रस्ट्याउँदा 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 आम नेपाली जनताले त्यसलाई पनि सुनेर पनि अटेर गरिरहेको अवस्था भएको कारणले गर्दा अब उहाँले कुन दिनदेखि भन्नै पनि छोड्नुहुन्छ क्या। र अर्को कुरो के पनि रहेछ भनेदेखि जति यो आक्षेपहरू लगाइरहेको छ नि, यो किन र कुन आशयले लगाइरहेछ भन्ने कुरा पनि ठुलो हो क्या। यो महत्त्वपूर्ण कुराहरू छ क्या। आज श्रम संस्कृति पार्टी र माननीय हर्क साम्पाङलाई आक्षेप लाउने अरू विषय नै छैन। यो देशको लागि काम गरिराख्दाखेरि कुनै खोला नाला अथवा कुनै भ्रष्टाचार मुद्दाहरूमा चाहिँ उहाँ मुछिनु भएको छैन। अनि के लाउने भन्दा घरि जातीय पार्टी, घरि क्युआर पार्टी, घरि राई पार्टी, होइन त? यो त एकदमै चाहिँ तपाईँको चाहिँ केही झुन्डहरूले, केही व्यक्तिहरूले नियोजित रूपमा आक्षेप लगाइएको कुराहरू, यसमा कुनै पनि सत्यता छैन र आम नेपाली जनताले पनि अब बुझ्नुपर्छ क्या। अझै पनि यो समयमा पनि तपाईँ चाहिँ हामीले नेपाली जनताले बुझ्न सकिएन र सत्यलाई साथ दिनु सकिएन भने हाम्रो देशले कहिले पनि विकास र निकास लिन सक्दैन क्या। र सामाजिक सञ्जालमा जे देखिन्छ त्यसलाई तपाईँले मनन गर्नुहोस्, आफ्नो विवेक पनि प्रयोग गर्नुहोस् न। जे देखियो त्यही पत्याइहाल्ने होइन क्या। भोलि चाहिँ म त्यो जानकी मन्दिरमा गएर यो चाहिँ पशुपतिनाथ मन्दिर हो भन्दा पत्याइदिने त, त्यो सत्य तथ्यको छानबिन त गर्नु पर्यो होला नि त। यो देशको नागरिक भएको कर्तव्य र त्यसलाई हक र अधिकारलाई प्रयोग गरेर आफूले सही बाटो र सही गलत के हो भन्ने कुराको त त्यो निचोडसम्म पुग्नु पनि त एउटा जिम्मेवारी नागरिकको कर्तव्य हो नि त।
पक्का पनि।
त्यो छैन क्या। त्यो भएकोले कारणले गर्दा जे देखियो हाइलाइटमा आयो त्यही कुरालाई पत्याएको छ क्या।
त्यही कुरालाई पत्याए। हामी यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पनि आफै सचेत हुनु पर्यो। अहिले त झन् एआईको जमाना छ होइन, एआईले दुरुस्ती बनाइदिइराखेको हुन्छ, फेरि त्यही कुरालाई चाहिँ धेरैले सेयर गर्नुहुन्छ कि यो चाहिँ रियल हो भनेर होइन, त्यसबाट पनि भ्रमहरू चाहिँ पैदा भइरहेको हुन्छ।
हजुर हजुर हजुर, एकदमै,
अघि जस्तो हर्क साम्पाङज्यूसँग जोडिएको पास्टरको कुरा गर्नुभयो होइन, अब धर्म भनेको चाहिँ सबैको आफ्नो नितान्त एउटा इच्छा, व्यक्तिगत स्वतन्त्रताको कुरा हो होइन।
हजुर हजुर,
हर्क साम्पाङ पास्टरै हुँदा पनि फरक पर्दैन, क्रिस्चियनै हुँदा पनि फरक परेन, बुद्धिस्ट हुँदा पनि फरक परेन, हिन्दू हुँदा पनि फरक परेन होइन, किराँत हुँदा पनि फरक परेन होइन, जे हुँदा पनि फरक परेन।
फरक पर्दैन, हजुर, फरक परेन, फरक परेन एकदम।
तर पनि जुन तरिकाले उहाँलाई चाहिँ पास्टर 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 भनिएको छ नि, तपाईँले अहिले भन्नुभयो त्यो होइन भनेर होइन, तर यो पास्टरलाई अथवा क्रिस्चियनलाई चाहिँ किन त्यो अलिकति हेय दृष्टिकोणले हेरिँदो रहेछ? तपाईँलाई चाहिँ के लाग्छ? हाम्रो नेपालमा चाहिँ जस्तै क्रिस्चियन भनेपछि चाहिँ अलिकति पर परको जस्तो होइन, अब क्रिस्चियन भयो कि त पाप गरिहाल्यो जस्तो कि, त्यो त होइन होला नि त फेरि होइन, मान्छेको स्वतन्त्रताको कुरा हो नि, क्रिस्चियनलाई किन यति साह्रो हेयको दृष्टिले हेरिन्छ?
हजुर, यस्तो रहेछ हौ, कस्तो रहेछ भने मैले बुझेको कुरा, परापूर्व कालमा जुन त्यतिखेर चाहिँ जुन एउटा किराँत शासन थियो, त्यतिखेर हामी एमिनिस्ट अर्थात् प्रकृति पूजक, प्रकृतिलाई मान्दै आयौँ। त्यसपछि यो समाज विस्तार हुँदै गर्दा नेपालको एकीकरण जब भयो, त्यसपछि किराँतीहरूले कतिपय कुराहरू आफ्नो संस्कार संस्कृतिबाट वञ्चित हुँदै आए है त।
त्यसपछि हिन्दू धर्मको तपाईँको चाहिँ देशमा सबै किसिमका लागु हुँदै गए, हिन्दू संस्कार संस्कृति यो समाज विस्तार हुँदै गर्दाखेरि हामी पनि त्यही रहनसहनमा हुर्क्यौँ। र अझै किराँतीहरूले पनि तपाईँको साकेला र चासोक मनाए पनि घरमा तपाईँको हिन्दू देवी देवताको पूजा गर्छ अझै पनि यो समाजमा, होइन?
गर्छ, धेरैको छ त्यस्तो।
त्यो हामी त्यो एउटा धर्मलाई हामीले गलत हो भन्ने हामी त्यो त्यस्तो किसिमको मान्छे होइनौँ। खासमा भनेको हामी सबैलाई चाहिँ सम्मान गर्ने मान्छे हौँ। र अब यस्तो रहेछ, अब क्रिस्चियनको हिसाब चाहिँ के हुँदो रहेछ भने अब हुनु त हाम्रो क्रिस्चियन साथीभाइ पनि छ। अब क्रिस्चियनको विषयमा बोल्दै गर्दाखेरि म शुद्ध किराँती हो, भोलि मलाई क्रिस्चियन पनि भन्ला। र यो चाहिँ के रहेछ भने अब खोइ क्रिस्चियन चाहिँ किन नमन पराएको भन्ने कुरा चाहिँ अर्को गहिरो प्रश्न पनि हो क्या। मलाई सेन्ट जेभियर्स र यस्ता ठुला ठुला कलेजहरू जुन मलाई जहाँसम्म लाग्छ यी क्रिस्चियनहरूले नै महेन्द्र राजाको पालामा नै सकभर कि यो वीरेन्द्रको पालामा खोलेको होला त। क्रिस्चियनले बनाएको स्कुलहरूमा पढ्नु मिल्ने, मलाई जहाँसम्म लाग्छ यो माइक, यो क्यामेरा सबै बनाएकै क्रिस्चियनले हो, मोबाइलहरूको, होइन? र त्यो प्रविधिकोलाई चाहिँ हामीले घृणा नगर्ने, व्यक्तिलाई चाहिँ कुन आशयले घृणा गर्ने भन्ने क्या। यो चाहिँ कस्तो खालको यो समाज अब होइन।
त्यो चाहिँ हो,
क्रिस्चियनकै देशमा चाहिँ आम नेपाली जनता तपाईँको चाहिँ दिन प्रतिदिन तपाईँको चाहिँ इमिग्रेसनमा गइरहेछ भिजा माग्नुको लागि, छैन त।
गइरहेको छ। यहीँनिर क्रिस्चियनको स्कुलमा त नाम निकाल्नै कति चाहिँ होडबाजी चलिरहेको, कम्पिटिसन छ नि।
र यस्तो रहेछ, यो चाहिँ खासमा राजनीति गर्नेहरू व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थ, सत्ता र शक्ति प्राप्तिको लागि चाहिँ जब तपाईँको चाहिँ एउटा चाहिँ असक्षम हुन्छ नि, अनि चाहिँ तपाईँको धर्मको नाममा, जातिको नाममा लडाउँदो रहेछ क्या। आज हाम्रो केही आर्यन समुदायहरूले सबैजना राई लिम्बू चाहिँ तपाईँको चाहिँ सबै क्रिस्चियन हो भन्छ, तर महेन्द्र राजाको पालामा क्रिस्चियन भित्राउने पहिलो व्यक्ति आर्यन समुदायका नै हुनुहुन्थ्यो। उहाँको नाम हो साइमन पाण्डे।
होइन, नेपालमा क्रिस्चियन भित्रिएको त धेरै पहिला हो नि, सायद पृथ्वीनारायण शाहको पालादेखि नै भित्रिएको हुनुपर्छ।
महेन्द्र राजाको पालामा
यो इतिहास पढ्दाखेरि त्यो देखिन्छ।
त्यस्तो छ क्या। तर हामीले बुझेअनुसार चाहिँ महेन्द्र राजाको पालामा पहिलो व्यक्ति हुनुहुन्थ्यो साइमन पाण्डेका, होइन? तर एउटा कुरा चाहिँ के हो भने यो लोकतन्त्र, यो गणतन्त्रमा, यो धर्मनिरपेक्ष राष्ट्रमा सबैले एकअर्काको धर्मलाई सम्मान गर्नुपर्छ, होइन? हरेक व्यक्तिले तपाईँको चाहिँ आफ्नो धर्ममा आस्था राख्नु पाउँछ, यति हो।
पाउँछ।
कसैलाई जबरजस्ती र कर कापले चाहिँ धर्म परिवर्तन गर्नुपर्छ, गराउँदै भनेर त्यो एउटा अभियान चाहिँ नचाल्नुहोस्।
त्यो चाहिँ पाउँदैन, त्यो चाहिँ पाउँदैन।
तपाईँहरूको मनले, होइन, तपाईँहरूको इच्छाले जुन चाहिँ धर्मप्रति म आस्था राख्छु भन्नुहुन्छ, त्यो तपाईँहरूको स्वतन्त्रताको अधिकार हो। यही हो लोकतन्त्रको सुन्दर पक्ष भनेको क्या। तपाईँहरू मान्नुहोस्, तर अभियान चलाउँदै चाहिँ अब चाहिँ ए क्रिस्चियनमा लाग्नुपर्छ यस्तो यस्तो भन्ने विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ एउटा पैसाको लोभ अथवा अन्य हरेक कुराहरूको लोभ लालचले चाहिँ यो नेपाली समाजमा तपाईँहरू त्यो अभियान चलाएर नहिँड्नुहोस्। रेस्ट अफ तपाईँहरूले आस्था राख्ने कुरामा राख्नुहोस्, हामीलाई कुनै कुरामा आपत्ति छैन क्या। तर राज्यले पनि यो विषयलाई सबैको धर्मलाई उति नै सम्मानको साथ र सम्मान स्वरूप हेर्नुपर्छ क्या। किनभने राज्य भनेको त 3 करोड नेपाली जनताको अभिभावक हो नि त।
हो।
यो देशमा हिन्दू मात्रै छैन, बौद्ध छ, किराँत छ, मुस्लिम छ, क्रिस्चियन छ, विविध चाहिँ तपाईँको धर्मप्रति आस्था राख्नेहरू छ नि त। यो देशको नागरिक भएको हिसाबले सरकारलाई उत्तिकै हिसाबले हेर्नु जरुरी छ क्या। सरकारले नै यो विषयमा चाहिँ गहिरो कदम चाल्यो भनेदेखि आम नेपाली जनताले त त्यत्तिकै पनि सुध्रिहाल्छ नि त।
हो।
सरकारले नै यो विषयमा मुद्दा बनाएर चाहिँ तपाईँको चाहिँ राजनीतिको तपाईँको चाहिँ आडमा भोलि चाहिँ सत्ता प्राप्तिको लागि सरकारबाटै चाहिँ यस्तो पहल भयो भने त आम नेपाली जनता त त्यत्तिकै एकअर्कामा विभेद र घृणा सिर्जना हुन्छ जस्तो लाग्छ क्या। सरकारले पनि यो विषयमा गहिरो रूपमा जिम्मेवारी ढङ्गबाट यस विषयलाई सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँ चाहिँ त्यहाँभित्र गएर चाहिँ दर्शन गर्नुभयो कि भएन? त्यो अवस्था भयो कि भएन?
ए म चाहिँ गइनँ भित्र, म चाहिँ भित्र गएर दर्शन गरिनँ, बाहिरै घुमेँ होइन।
ए।
म चाहिँ फेरि अलिक फरक प्रकारको छु क्या। म चाहिँ धर्म मान्नुभन्दा पनि धर्म गर्नुपर्छ भन्ने कुरा जस्तो लाग्छ क्या मलाई। किनभने त्यही कुराहरूमा म चाहिँ अलिकति आफूले आफूलाई विश्वास राख्छु। र अर्को कुरा मेरो आमाले भनेको सबैभन्दा मलाई जीवनको महत्त्वपूर्ण कुरा लाग्छ क्या, यो संसारमा यदि कोही भगवान् जिउँदो भगवान् छ भने बाबुआमा मात्रै हो क्या, होइन। अनि म चाहिँ बाबुआमाले जब मेरो आमाले त्यो भनेको कुराहरू सम्झिन्छु क्या। र धर्म कसरी गर्ने भन्दा पनि म कसैलाई केही कुराहरू सहयोग गर्छु अथवा केही कुराहरू दिँदैछु, हो यो मैले धर्म गरेँ भन्ने हिसाबले दिनु हुँदैन अथवा सोच्नु हुँदैन क्या। नितान्त व्यक्तिगत हिसाबले तपाईँको चाहिँ हिँडिराख्नुपर्छ होइन, आफूले सक्ने किसिमको चाहिँ सहयोग गर्नुपर्छ, त्यही नै धर्म हो क्या होइन।
उम्, उम्,
म हिन्दू धर्म मान्ने भन्ने बिहानदेखि बेलुकासम्म चाहिँ जाँड रक्सी खाने, एउटा गायत्री मन्त्र थाहा छैन, हिन्दू धर्मको जन्म कसरी भयो, कहाँदेखि सुरुवात भयो होइन, हिन्दू धर्मले के गर्नुपर्छ के हुँदैन भन्ने विषयमा ज्ञानै नहुने व्यक्तिहरू त अब म हिन्दू धर्म भन्छ, त्यस्तो किसिमको धर्मलाई अब त्यो व्यक्तिहरूलाई के भन्ने क्या।
उम्, उम्। अनि त्यत्रो टाढादेखि जानुभएको, भित्र गएर दर्शन गर्न त हुन्थ्यो नि त, कि त्यो वातावरण नभएरै हो?
होइन, यस्तो रहेछ वातावरण चाहिँ बेलुका पुग्दाखेरि चाहिँ अलिकति नभएको पनि हो। म चाहिँ बाहिरै अलिक कस्तो भने भोलिको कार्यक्रम भएको हिसाबले अरू साथीभाइहरू सबैजना फोटोसोटो खिच्नुभयो मन्दिरको, मलाई चाहिँ अलिक म चाहिँ कस्तो भने सुन्नुहोस् है, म हर्क साम्पाङ किन पछि लागेको भने नि आफ्नो जीवन र भविष्यलाई थाँती राखेर क्या। भोलिको दिनमा मेरो कमाइ केही छैन नि त, केही म ठुलो बिजनेसम्यान पनि होइन, तर त्यो चिजलाई पनि थाँती राखेर चाहिँ माननीय हर्क साम्पाङज्यूको पछि हिँडेको क्या। उहाँको सिद्धान्त र विचार, देशप्रतिको मायाको जुन त्यो एउटा विचार छ नि, त्यो मार्गदर्शकबाट चाहिँ प्रभावित भएर म माननीय हर्क साम्पाङज्यूको पछि हिँडेको हो नि त होइन, उहाँको सिद्धान्तलाई पछ्याएको हो क्या।
उम्, उम्, उम्,
त्यो भएको कारणले गर्दा मन्दिरतिर प्रवेश गर्ने भन्ने कुरो अलिक ध्यानै पनि भएन।
उम्,
म चाहिँ बाहिरतिर कस्तो छ माहौल, भोलि यो बाटोहरू आउँदा कतिको भिड हुन्छ, क्राउड हुन्छ, त्यो भएको कारणले हामी सुरक्षित हुनुपर्छ भन्ने हिसाबले म बाहिर हेर्दा हेर्दै अब समय पनि बितिगयो गइगयो।
ए, उम्,
अनि कस्तो हुँदो रहेछ भने बिहानै मन्दिर खुल्दो रहेछ अनि 11 बजे बन्द हुँदो रहेछ क्या।
उम्, ए,
अनि 11 बन्द भएर फेरि 4 बजे खुला हुँदो गर्छ। अनि भोलिपल्ट जाने, सँगै जानुपर्छ माननीयज्यूसँग भन्ने त योजना र प्लान त थियो। भोलिपल्ट अब यी साथीभाइहरूले मन्दिरै पस्नु दिन्न भन्नुभयो। अनि माननीय हर्क साम्पाङज्यूले खुसी लाग्यो क्या मलाई, हामी जानु हुँदैन ठिक छ, त्यहाँको साथीभाइहरूले के अरे नआइज भनिराख्दाखेरि हामी जाँदै गर्दा सुरक्षाकर्मीले हामीलाई बल प्रयोग गरेर भित्र छिराए पनि समाजमा नकारात्मक सन्देश जान्छ।
उम्,
एउटा माननीय भएर एउटा चाहिँ तपाईँको चाहिँ जनतालाई जबरजस्ती प्रयोग गरेर मन्दिर छिर्यो होइन। पुरानो दल र हाम्रो दल के हो त, हामी त्यस्तो हुनु हुँदैन है, हामी एकदमै संयम हुन्छ। जनताले चाहेको छैन भने ठिक छ, जुन दिन मलाई जानकी मन्दिरले बोलाउनुहुन्छ त्यो दिन म आइहाल्नुहुन्छ, तपाईँहरू चाहिँ दुःख गुनासो नगर्नुहोस्, मन सानो नगर्नुहोस् है भन्नुभयो क्या उहाँले। कस्तो भावुक भएँ क्या म।
उम्, उम्। प्रहरी प्रशासनले सुरक्षा दिँदा पनि उहाँ चाहिँ जान मान्नु भएन त्यस पछाडि।
जानु भएन कहाँ 200-300 खटाइदिइहाल्नु। मैले भने त जब हामी सिडिओ कार्यालय जाने बित्तिकै त उहाँले मन्दिर र तपाईँको चाहिँ कार्यक्रममा गएर दुईवटा डिएसपी एपिएफ गरेर तपाईँको चाहिँ 200-250 खटाइदिनु भयो क्या।
उम्, उम्,
उहाँले जति हाम्रो सुरक्षाकर्मी छ माननीयज्यूलाई मन्दिरभित्र छिराउने भए हाम्रो तर्फबाट सबै गर्छौँ, तपाईँहरू ढुक्क भएर जानुहोस् भन्नुभएको थियो नि सिडिओ साहबले त।
उम्,
तर उहाँले चाहनु भएन क्या, भोलि धार्मिक द्वन्द्वतिर जान्छ यो देश, समाज विभाजन हुन्छ।
उम्, उम्। त्यहाँ केही न केही न लफडा त भइहाल्थ्यो नि त्यहाँनिर उहाँ जानुभएको भए।
लफडा भएछ। लफडा कति कस्तो भएछ भने कार्यक्रम समापनपछि हामी सुरक्षाकर्मीज्यूहरूलाई पनि ठिकै छ, हामी जाँदैनौँ, तपाईँहरू ढुक्क, तपाईँहरू पनि आफ्नो कामतिरै फर्किनुहोस् भनेर हामीले जसरी भनिसकेपछि हाम्रा त्यहीँका सिरा जिल्ला अथवा हाम्रो चाहिँ श्रम संस्कृति पार्टीका नै अध्यक्ष हुनुहुन्थ्यो, उहाँ जाँदाखेरि चाहिँ उहाँलाई कुट्नु भएछ क्या,
ए,
मार्ने समेत प्लान गर्नुभएको रहेछ क्या।
ओहो।
त्यो अत्यन्तै दुःखद कुरा हो नि त यो त। तपाईँको चाहिँ सिङ्गो चाहिँ नेपालको सुरक्षा र प्रशासन सम्बन्धी त यो त चुनौतीको कुरा हो नि त।
उम्,
कुनै व्यक्तिले तपाईँको चाहिँ श्रम संस्कृति पार्टीमा आस्था राखेकै भरमा होइन तपाईँको चाहिँ एउटा धार्मिक चाहिँ तपाईँको द्वन्द्व निम्त्याएर व्यक्ति विशेषलाई खोजेर त्यसरी मार्नु अथवा कुट्नु होइन, दुर्व्यवहार गर्नु खोज्छ भने त सरकारले यो विषयमा आवाज उठाउनुपर्छ कि पर्दैन?
उहुँ,
सुरक्षा दिनुपर्छ कि पर्दैन? सुरक्षा के त सरकार पक्षलाई मात्रै दिने हो त? यो देशको सुरक्षा भनेको चाहिँ आम नेपाली तपाईँको चाहिँ जनताको होइन, प्रतिपक्षको लागि चाहिँ सुरक्षा छैन।
उम्,
त्यसो भएको कारणले सरकारले कसैलाई लाखा कसैलाई पाखा गर्नु हुँदैन, सबैलाई उत्तिकै सम्मानको रूपमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
उम्। अँ। तपाईँहरूले त्यहाँनिर फेरि नयाँ पनि बनिनु भयो, त्यहाँनिर श्रमदाताहरू नै भन्नुहुन्छ तपाईँहरू होइन?
हजुर हजुर हजुर,
त्यहाँनिर तपाईँहरूको पार्टीमा प्रवेश गर्नेहरू पनि हुनुहुन्थ्यो?
एकदम एकदम कार्यक्रम सभ्य र भव्यको साथ भयो र उत्तिकै मधेस प्रदेशका युवा साथीहरू, मधेस प्रदेशका चाहिँ जनताहरू पार्टी प्रवेश को चाहिँ लर्को लागिरहेको थियो र एकजना त्यहाँका स्थानीय युवाले पनि माननीय हर्क साम्पाङज्यूलाई भित्र मन्दिर पस्नु नदिने भन्ने विषयमा सुन्दा उहाँले पनि माननीय हर्क साम्पाङज्यूलाई जानकी मन्दिरको त्यो एउटा हुँदैन फोटो र राम र सीताको फोटो पनि लिएर दिनुभयो।
हजुर। ए, हजुर, हजुर।
हर्क साम्पाङज्यूलाई अँगालो हालेर रोइराख्नु भएको थियो क्या।
उम्,
तर केही झुन्ड र व्यक्तिले मात्रै मधेस प्रदेशको त्यो मन्दिरमा रोक लगाउने प्रयास गरिएको, तर सारा मधेस प्रदेशले त रोक लगाउनु खोजेको होइन क्या, त्यसरी बुझ्नुपर्छ। र उहाँहरूको पनि बिचरा, म त त्यो व्यक्तिहरू पनि अब सोझो सिधा व्यक्तिहरू हो क्या, पढे लेखेका, शिक्षित, यो सामाजिक चेतना राजनीतिक चेतना नभएका व्यक्तिहरू हो क्या। म त उहाँहरूलाई त्यो भन्न चाहन्छु, उहाँहरूप्रति त मेरो केही रिस छैन क्या, रिस पनि छैन। उहाँहरूलाई त केवल प्रयोगमा मात्रै ल्याइराखेको छ क्या। आम नेपाली जनताले र सबैभन्दा बुझ्नुपर्ने मधेस प्रदेशले पनि बुझ्नुपर्ने कुरा, श्रम संस्कृति पार्टीले जुन अहिलेको वर्तमान सरकारको उपसभामुख भनेको रुबी कुमारी ठाकुर हुनुहुन्छ क्या, मधेस प्रदेशको छोरी हो नि त।
हो।
उहाँलाई तपाईँको एउटा गाउँको टोलमा पनि कसैले नचिन्ने अवस्थाको महिला हो नि त। माननीय हर्क साम्पाङज्यूले टुप्लुक्क टिपेर सांसद बनाएर अहिले उपसभामुख बनाउनु भएको छ क्या। भनेपछि उहाँको सोच कति फराकिलो छ क्या। हिमाल पहाड तराई सबै आम नेपाली जनतालाई समेट्ने सिद्धान्त र विचार बोकेको व्यक्तिलाई त्यस्तो किसिमको आक्षेप अझै पनि लगाइराख्नु भएको छ र सामाजिक सञ्जालबाट त्यस्तो चाहिँ जसले प्रस्तुत गरिराख्नु भएको छ, तपाईँहरू प्रस्टिनुपर्छ, सच्चिनुपर्छ। अझै पनि तपाईँ हामी सच्चिएन भनेदेखि चाहिँ यो देशको तपाईँ नागरिक सचेत नागरिक नै होइन भन्छु म चाहिँ।
त्यही त कतिले भनेको पनि सुने क्या, जस्तो उपसभामुख रुबी कुमारी ठाकुरको विषयमा चाहिँ त्यही त अब उहाँ तपाईँले अहिले भन्नुभयो कसैले चिन्दैन थियो, तथापि उहाँलाई होइन समानुपातिबाट सांसद ल्याएर त्यहाँ पुर्याउनु भयो, त्यसपछि उहाँ उपसभामुख बन्नुभयो होइन, त्यत्रो धेरै गर्नुभयो।
हजुर हजुर हजुर
त्यतिखेर चाहिँ फेरि पद लिने बेलामा चाहिँ कसैले नली नली हर्क साम्पाङले दिएको पद चाहिँदैन हामीलाई भनेर कसैले भनेन होइन।
हजुर
यो चाहिँ सामाजिक सञ्जालमा मैले देखेको कुराहरू होइन।
भनेन।
तर अहिले चाहिँ फेरि हर्क साम्पाङलाई नै त्यसरी विरोध गर्ने त्यो खालको पनि टिका टिप्पणी भएको देखेँ। र यो विषयमा चाहिँ उपसभामुख अहिले त अब पार्टीको भएन, उहाँ हुनु भएन, तथापि पनि एउटा मानवताको एउटा चाहिँ भावनात्मक हिसाबले चाहिँ उहाँले यो विषयमा केही बोल्नु भएको छ कि अथवा श्रम संस्कृति पार्टीसँग यो विषयमा केही उहाँले संवाद गर्नु भएको छ कि के छ?
हजुर यस्तो छ, यो सत्ता, यो राजनीतिमा जसले पहिले नै सत्ता र शक्ति प्राप्तको लागि राजनीतिमा होमिएको छ नि, ती व्यक्तिहरूले आफ्नो धरातल बिर्सिन्छ जस्तो लाग्छ क्या। श्रम संस्कृति पार्टी भनेको आम नेपाली जनतालाई एउटा चाहिँ सेवाको भावमा जन्मिएको पार्टी हो क्या। र मलाई अहिलेको हाम्रो जुन उपसभामुख रुबी कुमारी ठाकुरज्यूले हामी अब मलाई त दाजु नै भन्छ होइन, त्यो जनकपुरको घटनामा उहाँले देखिसक्नु भएको थियो होला, फोन गरेर के छ दाजु, के छ कसो छ भन्नु सक्नुहुन्थ्यो नि त, यदि उहाँको आशय सही भएको भए। त्यो विषयमा उहाँले केही पनि बोल्नु भएन क्या,
उहाँले आफ्नो फेसबुकमा के लेख्नु भएको छैन?
केही लेख्नु भएको छैन क्या।
ओहो।
अब अहिले भरे अब कतिखेर लेख्नुहुन्छ भने अर्कै कुरो हो, तर उहाँलाई उपसभामुख र पार्टीको सांसद देशव्यापी रूपमा चिनाउने भनेको त माननीय हर्क साम्पाङज्यू होइन त, जसले उहाँलाई त्यो ठाउँमा पुर्याउनु भयो, आज त्यही व्यक्तिलाई बिर्सिदिने त होइन। हिजो चाहिँ उहाँले माननीय हर्क साम्पाङज्यूलाई चाहिँ भगवान मान्छु उहाँ जीवनभर भनेर चाहिँ उहाँले बोलिरहँदा आज चाहिँ उहाँले त्यत्रो माननीय हर्क साम्पाङज्यू तपाईँको कार्यक्रम गर्नु जाँदा तपाईँको चाहिँ विरोध गर्ने होइन, हामीलाई त्यत्रो चाहिँ दुर्व्यवहार गर्यो, हात हाल्यो होइन, त्यो विषयमा एक शब्द नलेख्नु, आवाज नबोल्नु भनेको जुन थालमा खाए त्यही थालमा थुक्यो भन्ने जस्तो भयो कि भन्ने पनि बुझाइ भयो क्या।
त्यो बिचमा केही चिसोपन बढ्यो है रुबी कुमारीसँग?
यसो हो, चिसोपन कसरी बढ्छ भन्दाखेरि नि, हाम्रो श्रम संस्कृति पार्टी र माननीय हर्क साम्पाङज्यू र हामीबाट चिसोपन बढाएको अथवा बढेको होइन। अब उहाँ उपसभामुख हुँदै गर्दाखेरि अब उहाँको विचारहरू परिवर्तन भयो होला, केही कुराहरू परिवर्तन भयो होला, ठिक छ। अब उहाँले विचार परिवर्तन गर्नु भएन भने हाम्रो माननीय हर्क साम्पाङज्यूले अब केटाकेटी नै छ, ठिकै छ नै भनेर उहाँलाई एउटा आफ्नै सन्तान जस्तो नै उहाँ माया आशीर्वाद दिइराख्नु भएको छ क्या। अब उहाँले चिसो बढाउनुहुन्छ भन्दा ठिकै छ, हामी पनि त्यसको लागि ओके नै छौँ।
त्यो बाहिर समाचारमा त अब केही कुराहरू पनि आइराखेको थियो होइन। अब
त्यस्तो छ हौ, कस्तो छ भने समाचारमा केही कुराहरू निस्किरहेको छ। अब त्यो व्यक्तिगत कुराहरू हुनसक्ला, उनीहरूको
त्यस्तै त्यस्तै कुराहरूले अलिकति उहाँको दूरी बढ्यो होला सायद पार्टीसँग होइन?
नितान्त उहाँहरूको आफ्नो विचार हुनसक्छ, तर एउटा जिम्मेवारी पदमा भइसकिसकेपछि हामी समाजको लागि काम गर्दै गर्दाखेरि समाजमा पच्न सक्ने, समाजको दायराभित्र बसेर तपाईँ हामी उठ्नुपर्छ, तपाईँ हामी बस्नुपर्छ, तपाईँ हामीले काम गर्नुपर्छ। त्यो मर्यादालाई हामीले नाग्नु हुँदैन जस्तो लाग्छ। तपाईँहरू हामी त उत्तिकै सम्मान छ, उत्तिकै माया छ, तपाईँहरू राम्रो गर्नुहोस्। हामी भोलि श्रम संस्कृति पार्टीमै झुन्डिराख्नुपर्छ भन्ने पनि छैन। तपाईँहरू अन्य पार्टीमा लागेर पनि भोलि समाजको लागि चाहिँ काम गर्नु पर्यो। युवा हुनुहुन्छ, युवा पुस्ताको लागि तपाईँले चाहिँ एजेन्डा ल्याउनुहोस्। यो देशमै चाहिँ युवाहरूलाई चाहिँ तपाईँको चाहिँ रोजगार र चाहिँ उत्पादन र निर्माणसँग जोड्ने नीति नियम एजेन्डाहरू चाहिँ खाका बनाउनुहोस्। त्यसको लागि हामी सधैँ शुभचिन्तक नै छौँ।
हजुर। अब कतिले भन्छन् होइन, तर यो अब सामाजिक सञ्जालको कुराहरू हो होइन, अब अहिले व्यापक हुने पनि सामाजिक सञ्जालबाटै हो, सबै कुराहरू भ्रम फैलिने पनि होइन, समाचार आउने पनि त्यही कुरा हो।
एकदम एकदम एकदम।
तर अब अहिले कतिले भन्छन्, एक अर्कालाई आरोप लगाउँछन्, जस्तै होइन, कतिले भन्छ घन्टी समर्थकहरू चाहिँ अराजक भए भन्छन्, अब कतिले भन्छन् श्रम संस्कृतिका समर्थकहरू चाहिँ अराजक भए भन्छन्, बोल्न आउँदैन, लेख्न आउँदैन, अनुशासनहीन भए भन्छन् होइन।
हजुर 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 हजुर।
यसमा चाहिँ के छ तपाईँको राय चाहिँ?
यस्तो छ, घन्टीलाई समर्थन गर्ने पनि नेपाली नागरिकै हो, श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने पनि नेपाली नागरिकै हो। तर समर्थन गर्ने तरिका फरक छ क्या। श्रम संस्कृति पार्टीमा जसले चाहिँ आस्था र समर्थन गरिराख्नु भएको छ नितान्त स्वार्थ बिना क्या, श्रमदानको अभियानमा हिँडिराख्नु भएको छ, आफूले सकेको आर्थिक भौतिक हरेक कुरा चाहिँ सकेको गरिराख्नु भएको छ क्या। पार्टीले कसैलाई मलाई सहयोग गर भनेर पार्टीले आर्थिक रूपमा कसैको व्यक्तिगत लाई सहयोग गरेको छैन क्या, व्यक्ति विशेषलाई। तर रासपाको साथीभाइहरूलाई चाहिँ हामीले अब सुनिन्छ, देखिन्छ, बुझिन्छ, उहाँहरूको चाहिँ एउटा टिमै छ क्या, जसले चाहिँ सामाजिक सञ्जाललाई क्याप्चर गरेको छ क्या, होइन। 90% तपाईँको चाहिँ सबै धेरै जस्तो चाहिँ तपाईँको चाहिँ रासपाले चलाइरहेछ क्या। अब मैले के अर्को कुरो के भनेको भने जस्तै चाहिँ नेपालमा भएका पत्रकारहरूले समाचार सम्प्रेषण चाहिँ रासपाले गरेको मात्रै गर्ने त? लु हर्क साम्पाङले बोल्दै गर्दाखेरि अलिकति शब्द तलमाथि भयो होला, तर देशलाई नै घात हुने काम त गर्नु भएको छैन नि त। श्रमदानको महाअभियानमा त्यत्रो दार्चुलामा चाहिँ पुल उहाँले गर्नु, त्यो प्रशासन त्यो एकदमै तपाईँको यो चाहिँ काम होइन त। सरकारले खोइ त त्यसमा के गर्नुभयो त? कुनै पनि मिडियाले लेख्नु भएन, होइन। त्यसो भएको कारणले गर्दाखेरि अराजक भन्ने विषयमा चाहिँ दुवै पक्षको हुन सक्ला, तर आशय के हो भन्ने कुराहरू छ क्या। श्रम संस्कृति पार्टीको चाहिँ तपाईँको चाहिँ हामी चाहिँ श्रमदाताहरू जति पनि छ नि, उहाँहरू अत्यन्तै नितान्त एकदमै तपाईँको चाहिँ स्वच्छ भावना भएको मान्छेहरू हो क्या। विचारले पनि सिद्धान्तले पनि यो श्रमदानबाट मात्रै देश परिवर्तन सम्भव छ भनेर लाग्नु भएको हो क्या। यहाँ कुनै चाहिँ तपाईँको चाहिँ मैले यो गर्दै गर्दाखेरि मलाई भोलि पार्टीले तपाईँको चाहिँ ठुलो पद दिन्छ अथवा मेरो व्यक्तिगत जीवनमा ठुलो सुधार हुन्छ, विभिन्न ठेक्कापट्टा टेन्डर दिन्छ भन्ने हिसाबले होइन क्या। त्यसो भएको कारणले गर्दा श्रम संस्कृति पार्टीले कस्तो हुन्छ भने मानिसको मनसाय, तपाईँले राम्रो काम गरिराख्नु भएको छ, अरूले विभिन्न किसिमका आक्षेप लगायो भने रिस उठ्छ क्या। त्यो चाहिँ अलिकति झल्काउनु खोज्नु भएको हो, अन्यथा उहाँहरूको आशय गलत चाहिँ होइन क्या। त्यस्तो छ, त्यसरी बुझ्नुपर्छ।
श्रम संस्कृति पार्टीको चाहिँ समर्थकहरूको चाहिँ।
हजुर, समर्थकहरूको त्यो आशय चाहिँ गलत होइन। उहाँहरूले चाहिँ जसरी पोर्ट्रे गर्नुभएको छ, माननीय हर्क साम्पाङज्यूले जुन विचार र सिद्धान्तबाट काम गरिराख्नु भएको छ नि त, त्यो चिजलाई चाहिँ अन्य समर्थकहरूले गलत अपशब्द अथवा समाजमा नकारात्मक त्यो पोर्ट्रे गरिराख्नु भएको छ, त्यो चाहिँ अलिकति असहनीय भएर चाहिँ उहाँहरूले त्यो रिस आक्रोश व्यक्त गर्नुभएको। उहाँको रिस आक्रोशहरूलाई पनि अब ठिकै छ भन्नुपर्छ, त्यस्तो हो।
हजुर।
अब त्यसरी बुझौँ न त्यसलाई।
अब तपाईँ युवा अध्यक्ष हुनुहुन्छ होइन, अब के के गर्दै हुनुहुन्छ अहिले यो सङ्गठन विस्तारको लागि अथवा युवाहरूलाई कसरी जोड्दै हुनुहुन्छ?
हजुर, यस्तो छ, अहिले यो सङ्गठन विस्तारको विषयमा लगभग हामी अहिले देशव्यापी रूपमा नै अभियान चलिरहेछौँ क्या। र सङ्गठन विस्तार गर्ने क्रममा यो अलिकति अर्को खालि राईहरू मात्रै अध्यक्ष हुने होइन, युवामा पनि यस्तै हुने भन्ने कुराहरू घरिघरि साथीभाइहरूले गर्नुहुन्छ। हामी कार्यक्रम गर्दा पनि अथवा सङ्गठन निर्माण गर्दाखेरि पनि विभिन्न जिल्लामा गरिराख्दाखेरि पनि हामी अग्रिम सूचना गर्छौँ क्या। अस्ति नै एउटा कस्तो के हेर्नु न, कसरी विश्वास गर्ने भयो क्या। ललितपुर जिल्लाको युवा सङ्गठनलाई पुनर्निर्माण गरेर तपाईँको चाहिँ सञ्चालन गर्ने क्रममा हामीले एकजना आर्यन समुदायकै व्यक्तिलाई नै तपाईँ नै अध्यक्ष बस्नुपर्छ भनेर उहाँसँग राम्रो भलाकुसारी गऱ्यौँ। ल हुन्छ भनेर बस्नुभयो। माननीय हर्क साम्पाङज्यूलाई पनि भेटायौँ। भोलिपल्ट चाहिँ तपाईँको चाहिँ जुन दिन उहाँलाई घोषणा गर्नुपर्ने साथी नै छैन।
ए अँ
उहाँहरूलाई जिम्मेवारी दिँदा पनि आउनुहुन्न होइन, जिम्मेवारी लु गर्नुहोस् भन्दाखेरि पनि लिँदैन। अनि चाहिँ हामी चाहिँ कसरी चाहिँ समावेशिता अपनाएको छैनौँ भन्ने कुरो हो क्या। उहाँलाई आउनै भएन, त्यहाँदेखि त उहाँले अनुहारै देखाउनु भएको छैन।
उहाँ गायब हुनुभयो? ए ए
भोलिपल्ट कार्यक्रम छ, भोलिपल्ट कार्यक्रम छ, उहाँलाई अध्यक्ष के हामीले चाहिँ ललितपुर जिल्लाको युवाको अध्यक्ष बनाएको। भोलिपल्ट त विधिगत रूपमा त हामीले त घोषणा त गर्नु पऱ्यो नि त।
पर्यो पर्यो।
कार्यक्रम सुरु भइसक्यो, एकछिनमा आउनुहुन्छ होला भने आउँदैन, फोन स्विच अफ छ।
ए
अनि बन्द सत्र गरेर त्यसपछि हामीले फेरि नयाँ हामीले चाहिँ सर्वसहमति अनुसार हामीले चाहिँ ललितपुर जिल्लाको अहिलेको युवा अध्यक्ष नवीन एकतेन हुनुहुन्छ।
ए अहिले चाहिँ लिम्बू हुनुहुँदो रहेछ।
हजुर होइन, यस्तो अब त रासपामा पनि त खोइ त समानुपातिकमा एकजना यो देशको विभिन्न तपाईँको चाहिँ समुदायको व्यक्तिहरू हटाउनु सक्नु भएन। हामी चाहिँ अलिक ठुलो मनको छौँ क्या, हामी चाहिँ बाहुन छेत्री पार्टी फेरि भनिहाल्दैनौँ क्या। हामी चाहिँ देश जसले बनाए पनि हुन्छ भन्ने पक्षमा हो होइन। हिजोको दिनमा तपाईँको चाहिँ तपाईँको पुरानो दलहरूदेखि जस्तै मदन भण्डारीदेखि मातृका प्रसाददेखि अहिले तपाईँ रासपासम्म आउँदाखेरि हामी त ठुलो विचार र ठुलो फराकिलो मन भएको मान्छे कहिले पनि बाहुनको पार्टी भनेर सामाजिक सञ्जालमा उफ्रिएनौँ। हामीले सबैलाई हाम्रो पुर्खा पुस्ताहरूले भोट हाल्दै आएको हो नि। आज एउटा चाहिँ सचेत अब्बल व्यक्ति चाहिँ माननीय हर्क साम्पाङज्यू यो माटोमा जन्मिनु भयो, यो देशको निम्ति काम गर्छु भन्दाखेरि चाहिँ कसरी राईको पार्टी हुन्छ?
त्यो चाहिँ आरोप मात्रै हो
सङ्कुचित सोच बोकेर तपाईँहरू देश निर्माण गर्न सक्नु हुँदैन। जिम्मेवारिक नागरिक बन्नुहोस्। त्यो राईको पार्टी होइन, तपाईँको पनि पार्टी होस्, तपाईँलाई कसले रोकेको छ त आउनको लागि?
आउनको लागि?
हामीले त अभियान आउनुहोस् भनेर भनिरहेको छौँ त। मैले अघि दिएँ त युवालाई अध्यक्ष नै हामी ललितपुर जिल्ला बनाएको, साथी हिजो कार्यक्रमको दिन फोन स्विच अफ गरेर लापत्ता।
गाह्रो छ है।
त्यसरी नभन्नुहोस् क्या।
हजुर।
त्यस्तो त्यो उत्तेजना किसिमको शब्दहरू जसले चाहिँ तपाईँ हामीमा मतभेद गर्छ क्या होइन। तपाईँ हामी समाज फुटेर त देश बन्दै बन्दैन क्या, भन्दै बन्दैन। विशेष सरकारले ध्यान दिनुपर्छ क्या। त्यो सामाजिक सञ्जालमा बोल्नेलाई पनि म त केही भन्दिनँ क्या, सरकारले नै यो विषयमा एकदम पहल गर्नुपर्छ क्या। अनि आम नेपाली युवा पुस्ता तपाईँको चाहिँ बेरोजगारी छ, के गरोस् त?
के गरोस्, गाह्रो छ।
सामाजिक सञ्जालमा अहिले अफवाह फैलाउने, बोलेर कमाउने पो भाँडो भइरहेको छ क्या।
हो, अब फेसबुकले पैसा दिन थाल्यो, डलर दिन थाल्यो, झन् साह्रो अहिले त्यस्ता कमेन्ट, त्यस्ता चाहिँ भिडियोहरू धेरै बनिन थालेको छ होइन?
थाल्यो, त्यो भइरहेछ। त्यो भएको कारणले गर्दा सरकारले यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। र जुन श्रम संस्कृति पार्टीले चाहिँ एउटा श्रमदानको महाअभियानलाई, यो जुन श्रमलाई चाहिँ संस्कृतिमा रूपान्तर गर्दै उत्पादन र निर्माणसँग जोड्नुपर्ने यो विचार र सिद्धान्त बोकेको छ, यसलाई सरकारले अब लागू गर्नुपर्छ। र तपाईँ हामी यो सिद्धान्तमा हिँड्नु सक्यो भने मात्रै पक्कै पनि यो देश बदलिन्छ होला क्या। खोइ त अहिलेको सरकार आयो, कहाँ छ त विदेश जाने, कहाँ रोकिएको छ त? यो 82 र 83 को तपाईँ हेरौँ त, त्यो आर्थिक वर्ष दसौँ महिनामा त 6 लाखभन्दा बढी नेपालीहरू त विदेश गइसक्यो।
गाह्रो छ, गाह्रो छ। अनि तपाईँको सवालमा चाहिँ अब तपाईँले जसरी अघि भन्नुभयो होइन, हर्क साम्पाङलाई मैले यस कारणले मन पराएर उहाँको म चाहिँ उहाँलाई मैले साथ दिइरहेको छु भनेर भन्नुभयो होइन।
हजुर
तर यो पार्टीमा लागेर चाहिँ अथवा हर्क साम्पाङज्यूसँग तपाईँ हिँडेर चाहिँ श्रम संस्कृतिमा लागेर चाहिँ यो सेवा मात्रै गर्ने हो, आफ्नो जिन्दगी पनि छ होला नि त।
हजुर,
अघि भन्नुभयो मेरो पेसा छैन, व्यवसाय छैन भन्नुभयो होइन।
यस्तो छ,
जिन्दगीमा जिउनु पर्यो होला होइन, घरमा आमा बुवा बुढाबुढी भयो होला नि होइन, उहाँहरूको लागि पनि गर्नु पर्यो होला, विवाह गर्नुहुन्छ होला, बालबच्चा हुन्छ होला, आफ्नो होइन जीवनको लागि पनि सोच्नु पर्यो नि त।
यस्तो छ हौ। यो चाहिँ मलाई सबैभन्दा परिवारको ठुलो सपोर्ट छ क्या।
ए अँ, परिवारकै।
मेरो परिवारभन्दा पनि स्पेसली मलाई हरेक क्षेत्रबाट चाहिँ सहयोग गर्नुहुने मेरो श्रीमती हो क्या, खासमा इम्मा फागो लिम्बू होइन।
ए ए हजुर हजुर।
उहाँले चाहिँ अब के भन्नुहुन्छ भने हिँड्नु नि के छ त होइन भन्नुहुन्छ, घरिघरि घरिघरि चाहिँ बुढाबुढीसँगै बस्नुपर्छ हौ पनि भन्छ। उहाँ विदेशमै हुनुहुन्छ होइन, बस्नुपर्छ भन्छ।
ए हजुर।
होइन विदेश चाहिँ नजाउँ होला हौ, मलाई अलिक ठिक लाग्दैन भन्छु क्या। त्यही भएर पनि म हिँडिरहेको छु। अब भविष्यको चिन्ता भन्दा पनि त्यति धेरै चिन्ता त मलाई भविष्यको चिन्ता छैन। म फेरि साधारण मान्छे हो क्या, त्यो मेरो केही सोखै छैन क्या, कमाउने पनि इच्छै छैन मलाई, कमाउने इच्छै छैन। मलाई चाहिँ साधारण जीवन जिउनु पाए भए हुन्छ। अहिले अलिकति त्यस्तो बस्नलाई साधारण एक छाक भात खानलाई अभाव नभएको कारणले गर्दा पनि कमाउनु पर्छ भन्ने त्यस्तो मलाई चाहिँ विचार नआएको होला।
तर मेरो चाहिँ के हो, जबसम्म मेरो सामर्थ्यले भ्याउँछ नि तबसम्म माननीय हर्क साम्पाङज्यूलाई साथ दिने हो क्या। भोलि तपाईँको चाहिँ समय सही समय पुगिसकिसकेपछि म युवाको अध्यक्ष नरहँदा पनि उहाँलाई एउटा सेफ्टी र सेक्युरिटीको हिसाबले म माननीय हर्क साम्पाङज्यूसँग सधैँ म उहाँको अगाडि नै हुनेछु क्या, उहाँको साथमा उभिनेछु क्या। भविष्य बिस्तारै बनाउला।
भनेपछि श्रीमतीको ठुलो सपोर्ट छ तपाईँलाई होइन?
एकदम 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 एकदम।
यदि श्रीमतीले साथ नदिएको भए तपाईँ यहाँ हुनुहुन्न थियो होला नि त फेरि, त्यो पनि होइन?
अबै गाह्रो पर्थ्यो नि, एकदम गाह्रो पर्छ नि। म तपाईँको काठमाडौँदेखि पूर्वको विभिन्न अभियानमा सङ्गठन विस्तार गर्दाखेरि पार्टीको एक पैसा म लिँदिनँ क्या।
ए, आफ्नै आफ्नै पैसामा
मेरो व्यक्तिगत पैसाले सङ्गठन विस्तारकोमा होइन, अभियानमा, यहाँ विभिन्न कार्यक्रम हुँदामा साथीभाइमा के कति खर्च, कार्यक्रम गर्दा खर्च, म सब हेर्छु क्या। पार्टीको म एक पैसा चलाएको छैन क्या। अनि म माग्दै माग्दिनँ।
पार्टीबाट दिँदैनन्।
मागेर चलाउन थालेँ भने त मेरो त्यो एउटा एक किसिमको एउटा हुन्छ नि आत्मसम्मान, त्यो गर्वले म कहीँ पनि बोल्नु सक्दिनँ होला क्या।
ए अँ अँ
त्यो भएको कारणले गर्दा पनि म खुसी छु क्या।
अँ
फेरि अनि मेरो वाइफले पनि ठिक छ त, के कति खर्च हुन्छ नो वरी भन्छ क्या।
ए अँ अँ
त्यस्तै खालको छ होइन, एकदम छ नो वरी भइहाल्छ, टेन्सन लिँदैन क्या होइन।
अँ
त्यो भएको कारणले चाहिँ अनि ठिक छ भन्छु क्या म, मलाई त्यो सहयोग छ हजुर एकदम।
ए अँ कहिले बिहा गर्नुभएको तपाईँले?
बिहे धेरै अगाडि गरियो गर्नु चाहिँ, तर अस्ति भर्खर भर्खरै हामीले चाहिँ त्यो राईको चुलामा चाहिँ अस्ति भर्खर सकेको।
ए, राईको चुलामा भर्खरै प्रवेश गराउनु भयो?
भर्खरै सक्यो। हजुर हजुर
ए, लिम्बूलाई राईको चुलामा प्रवेश गराउनु।
हजुर हजुर, त्यस्तो पो छ त हौ, त्यस्तो छ, गाह्रो छ।
ए हजुर हजुर। भनेपछि वैवाहिक जीवन पनि उहाँ बाहिर विदेश हुनुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ, तथापि पनि होइन कनेक्सन राम्रो छ, श्रीमतीको सपोर्ट छ, त्योभन्दा ठुलो कुरा के चाहियो होइन?
हजुर हजुर, एकदम राम्रो, श्रीमतीले सपोर्ट गरे होइन,
भनेपछि उहाँको चाहना त होला नि त, अब मेरो श्रीमान त मन्त्री बन्नु पर्यो, सांसद बन्नु पर्यो, त्यो खालको पनि त होला नि त होइन?
त्यस्तो केही पनि छैन।
हरेकको जस्तै आफ्नो मान्छे चाहिँ त्यो पोजिसनमा पुगेको देख्न चाहन्छ नि त। जस्तै अब तपाईँहरू यो राजनीतिक फिल्डमा गइसके पछाडि त यत्तिकै सधैँ चाहिँ अब युवा अध्यक्ष भएर बस्छु भन्ने पनि छैन होला, र उहाँबाट पनि त्यो खालको त आउँछ होला नि त, त्यो चाहिँ बन्नु पर्यो भन्ने होला नि।
ए त्यस्तो छैन हौ, त्यो मन्त्री सन्त्री बन्नुपर्छ भन्दैन होइन। जुन दिनसम्म यो पार्टीको लागि आनन्दले काम गर्नु मन लाग्छ होइन, के भन्छ भने स्वार्थहीन काम गर्नुपर्छ, स्वार्थ राखेर काम गर्नु हुँदैन है। हिजोको विषयमा पनि होइन, मलाई के भन्नु भने यो पार्टीमा लाग्दै गर्दा तपाईँ आफ्नो खर्चले काम गर्नुहुन्छ, कुनै पनि स्वार्थ र अपेक्षा कसैलाई देखाउनको लागि काम गर्नु हुँदैन। जुन जनकपुरको घटनाले जुन जे भयो आखिरीमा तपाईँकै लागि राम्रो भयो। तपाईँले केही पाउने आशले स्वार्थकोले मलाई राम्रो भनिदियोस् राम्रो भनोस् भएको भए त्यो सिर्जना हुँदैन थियो क्या। जसले त्यस्तो किसिमको चाहिँ चाल चलेर तपाईँको पार्टीमा आबद्ध हुन्छ त्यो मान्छेले जिन्दगीमा कसैले पनि राम्रो भन्दैन भन्ने कुराहरू पनि उठान गर्नुभयो क्या। र उसले चाहिँ त्यो मन्त्री सन्त्री भन्ने पनि केही त्यो पनि लाग्दैन उसलाई, त्योसँग सरोकार पनि छैन होइन। जुन दिन गर्नु मन लाग्दैन सँगै बस्नुपर्छ भन्छ होइन, अब यतै आउनु भन्छ, त्यही हो होइन।
ए अँ
म ठिक छ बिस्तारै गर्नुपर्छ भन्छ, त्यति मात्रै हो, त्यो केही छैन त्यस्तो।
अनि तपाईँलाई आफै पनि त त्यो चाहना त होला नि त, अब राजनीतिमा छिरिसके पछाडि त त्यो त पक्कै पनि हुनुपर्ने।
यस्तो छ हौ, त्यो चाहना भन्दा पनि म चाहिँ कस्तो लाग्छ भने त्यो अलिक पछाडिको कुरो हो होइन। तर जति हामी सेवाको भावले तपाईँको चाहिँ अगाडि बढ्दै जान्छौँ नि, आम जनताले आफै तपाईँ निस्किनुपर्छ है भन्ने कुरा आउँछ क्या। यदि भोलि त्यो समय यदि आएछ भने आम नेपाली जनताले अथवा तपाईँको चाहिँ पार्टीमै चाहिँ यो किसिमको कुनै पनि किसिमको नाम अगाडि आउँछ भने त्यसको लागि त म सधैँ तयारी नै हो होइन। त्यति धेरै ममा असक्षमता भन्ने त छैन नि त, हरेक चिजलाई म परिपक्वको हिसाबले नै हिँडिरहेको छु। तर आवश्यकता परेको खण्डमा पक्कै पनि अगाडि बढिन्छ नै।
आवश्यकता परेको खण्डमा अगाडि बढ्न सक्नुहुन्छ।
तर यद्यपि यही नै हुन्छु अथवा भोलि गएर सांसदै हुन्छु मन्त्री नै हुन्छु भन्ने मनसायले चाहिँ म हिँडेको छैन। जे खासमा चाहिँ म हिँड्नुको अर्थ नै माननीय हर्क साम्पाङज्यूलाई सुरक्षाको हिसाबले हिँड्नुपर्छ भन्ने थियो क्या।
ए अँ
पछि म त यसरी यसरी आबद्ध भएँ क्या।
अँ
त्यो हुन्छ नि, कुनै पनि कुरा आशारहित तपाईँले चाहिँ हिँड्नुभयो भने यसरी सबै कुराहरू जुर्छ जस्तो लाग्छ क्या मलाई। मलाई यो जुर्यो, यो मेरो सौभाग्य हो।
जुर्यो भनौँ न।
उहाँले मलाई विश्वास गर्नुभयो, जुन विश्वासको नजरले हेर्नुभयो त्यो मेरो लागि ठुलो कुरो हो जस्तो लाग्छ।
अनि फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
फ्यामिलीमा अहिले म त एक्लै छु यहाँ, म एक्लै छु।
आमा बुवाहरू?
आमा बुवाहरू घर मोरङमै हुनुहुन्छ, म एक्लै बसिरहेको छु।
ए
अब त्यही हो, श्रीमती बाहिर, भाइहरू घरतिरै कुदिरहेछ, त्यस्तो छ हौ। रमाइलो पो छ मेरो त, सबैले सपोर्ट गरिरहेछ मलाई चाहिँ, त्यो भएर पनि हिँड्नु सजिलो भइरहेछ क्या।
रमाइलो छ। लाउरे बन्ने चाहना भएन? हाम्रो समुदाय धेरै बन्नुहुन्छ।
फेरि मलाई चाहिँ पहिल्यैदेखि लाउरे बन्नु अलिक कि मनै नपर्ने क्या।
किन र?
के भएको भएको म चाहिँ अर्कै किसिमको, म राम्रो खेलेको भए सायद खेलाडी चाहिँ बन्थ्यो होला, यो देशको ठुलो खेलाडी बन्थ्यो होला। म सितोरे चाहिँ राम्रो खेल्थेँ होइन, मार्सल आर्ट। तर यो लाउरे साउरे चाहिँ मलाई गइनँ। म त हुनु चाहिँ पहिला कुद्नु सुद्नु चाहिँ गइन्थ्यो, तर लाउरे लाग्ने दिन अब फर्म भर्ने दिन गइनँ, अल्छी लाग्ने क्या मलाई चाहिँ।
ए
त्यो भएको कारणले लाउरेतिर त्यति धेरै आस्था लागेन, ठिकै छ अहिले।
आमा बुवाको चाहिँ थियो कि थिएन छोरा लाउर जा भन्ने?
मेरो बाउ पढन्दास हो कि, त्यो भएको कारणले मेरो बाउले जहिले पनि सरकारी जागिर गर्नुपर्छ भन्नुहुन्थ्यो क्या।
ए
मेरो बाउले चाहिँ सरकारी जागिर गर्नुपर्छ, देशमा के गर्नुपर्छ है, लोकसेवा भिड्नुपर्छ भन्नुहुन्थ्यो। अब ठिकै छ, अब आफ्नै तालले हिँड्ने होइन, रमाइलै छ अहिले। मलाई चाहिँ मेन कुरा भनेको जे जस्तो गरे पनि परिवार खुसी देख्दा चाहिँ मलाई राम्रो लाग्छ क्या। सबैजना सन्तुष्ट छ नि त, सबैजना आफ्नो तरिकाले राम्रो बाटोमा हिँडिरहेछ। त्यो भएको कारणले गर्दा यही हुनुपर्छ भन्ने दबाब चाहिँ कहिले पनि भएन, तर ठिक छ, जे छ ठिक छ।
अब जिम योगा गर्नु त शरीरको लागि होइन एकदमै राम्रो होइन, स्वस्थ कुरा हो होइन।
हजुर हजुर हजुर
तपाईँ पनि गर्नुहुन्छ, तपाईँको त बडीले चाहिँ देखाइरहेको हुन्छ होइन।
हजुर हजुर।
यो खास के को लागि गर्नुभएको थियो सुरुमा?
सुन्नु, यस्तो हो, म त जिम गर्ने मात्रै होइन, म त सर्टिफाइड इन्टरनेसनल पर्सनल ट्रेनर पनि हो नि। मैले त यो पढेर तपाईँको चाहिँ यो सम्बन्धी, यो फिटनेस पर्सनल ट्रेनर सम्बन्धी पढेर मलाई चाहिँ तपाईँको चाहिँ यो इन्टरनेसनल सर्टिफाइड हो क्या म त, होइन?
अहिले ट्रेनिङ दिइरहनु भएको छ?
दिँदिनँ।
ए
मेरो काम भनेको म अब यो जति मैले अघि भने सामर्थ्य भन्ने बित्तिकै बुझ्नु, सामर्थ्यले भ्याएअनुसार चाहिँ म पार्टीमै हो क्या, फुल टाइम क्या। मैले यहीँ पनि काठमाडौँमा पनि बिङ एज अ ट्रेनर काम गरेँ भने महिनाको 1-1.5 लाख कमाउँछु क्या। तर म नगर्ने, म गर्दैन, कामै नगर्ने क्या।
कामै नगर्नु,
मेरो काम भनेको पार्टीलाई मात्रै हो, त्यति हो क्या।
तपाईँ ब्याक सपोर्ट भएको हिसाबले गर्न सक्नुहुन्छ।
ब्याक सपोर्ट भएको हिसाबले मेरो चाहिँ त्यही हो। मैले चाहिँ अरू आफ्नो लागि अरू केही कामै नगर्ने, मेरो काम भनेको चाहिँ अहिले पार्टीमा आबद्ध हुने, एउटा राम्रो आफ्नो विचारहरू छ आम नेपाली जनतालाई, युवा पुस्ताहरू जो भट्किराख्नु भएको छ त्यस्तो व्यक्तिहरूलाई ल्याउने क्या। किन भन्नुहुन्छ भने नि, अहिले अधिकांश युवा पुस्ताहरू कति धेरै ड्रगमा फसिरहेछ क्या।
छन् छन्।
ड्रगमा यति धेरै फसिरहेछ तपाईँको 16-18 वर्षको युवा युवतीहरू क्या। यसलाई पनि राज्यले ठुलो ध्यान दिनुपर्छ क्या। किनभने ड्रगले मानिसलाई कि त मृत्युसम्म पुर्याउँछ कि त जेलसम्म पुर्याउँछ क्या, सुध्रिनु सकेन भने क्या। र एउटा चाहिँ मान्छे ड्रगमा फस्दै गर्दाखेरि त्यो व्यक्ति मात्रै पीडित हुँदैन क्या, परिवार पीडित हुन्छ, समाज पीडित हुन्छ। र युवा पुस्ता नै तपाईँको चाहिँ ड्रगमा फस्यो भने यो देश चाहिँ अन्धकार छ क्या। युवा पुस्ताले, किनभने त युवा पुस्ता भनेको त यो समाज र राष्ट्र परिवर्तनको मुख्य इन्धनको स्रोतमा मानिन्छ नि त।
हो, सही।
अनि युवा पुस्ता नै चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ ड्रगमा कुलतमा फस्यो होइन भने त गाह्रो छ त।
गाह्रो छ।
बाँकी युवा पुस्ता सबै विदेशमा छ, विदेशी भूमिमा कर्म गरिरहेछ। र अब हामीले बुझ्नुपर्छ क्या, सरकारले धेरै कुराहरू चाहिँ परिवर्तन गर्नुपर्छ क्या आफ्नै देशमा तपाईँको चाहिँ जोड्नुको लागि क्या। के त हामी नेपाली नागरिकको चाहिँ जन्म ती विदेशी भूमिमा कर्म गर्न होइन, त्यहाँका चाहिँ विदेशी नागरिकहरूको सेवा सुविधाको लागि मात्रै हाम्रो जन्म भएको त होइन। अझै पनि जुन एउटा चाहिँ पुरानो दलहरूले एउटा चाहिँ विदेश जाने एउटा प्रथा जसलाई एउटा संस्कारको रूपमा विकास गर्यो, अबको यो सरकारले तोड्नुपर्छ क्या। युवा पुस्ताको लागि यो देशमा सोच्नुपर्छ, खेलाडीको लागि सोच्नुपर्छ, हरेक क्षेत्र सेक्टरमा भएकोहरूलाई सोच्नुपर्छ क्या। एउटा राष्ट्रिय खेलाडी एउटा अलिकति ठुलो बिरामी भयो भनेदेखि उपचार गर्नु सक्दैन क्या, पैसा उठाउनुपर्छ।
पैसा उठाउनुपर्छ, गाह्रो छ।
अनि खेलाडीहरू चाहिँ राष्ट्रको गहना भन्ने, अनि राष्ट्रको गहनालाई दुःख पर्दा सरकार चाहिँ ठुलो ठुलो हेर्नै पर्ने त। अनि उहाँहरू बिरामी हुँदा चाहिँ 5 करोड खर्च भयो अरे उहाँको विदेशमा उपचार हुँदा भन्ने, त्यो सरकारले गर्नु हुँदैन। सरकार चाहिँ सुध्रिनै पर्छ।
तपाईँ चाहिँ युवाको अध्यक्ष भएको हिसाबले चाहिँ युवाहरूको लागि चाहिँ के त्यस्तो केही योजनाहरू पनि बनाउनुहुन्छ कि अहिले जस्तो सङ्गठन मात्रै विस्तार गरिराख्ने, जोड्ने मात्रै भन्ने हो कि फ्युचरको लागि चाहिँ अब युवाहरू नेपालमै बस्नु पर्यो होइन, देशमै बस्नु पर्यो, देशमा अब युवाहरूको लागि रोजगारको लागि केही त्यस छ तपाईँहरूको योजनाहरू?
यस यस्तो छ, सबैभन्दा कुरा आर्थिक कुरोहरू पनि आउँछ र अहिले हामीले चाहिँ के गरिरहेछौँ भने सङ्गठन विस्तार त छँदैछ, यो रहिरहन्छ। र अर्को चाहिँ युवा पुस्ताहरूलाई अब हामीले के पनि गर्दैछौँ भने अलिकति कृषिमा क्रान्ति ल्याउनुपर्छ कि जो जति युवा सङ्गठनमा आबद्ध हुनुभएको छ ती व्यक्तिहरूले चाहिँ हामीले चाहिँ लिजमा लिएर पनि हामीले चाहिँ केही उब्जनी गरेर त्यो आएको प्रोफिटले चाहिँ क्या जो चाहिँ अलिकति न्यून तपाईँको परिवार भएको व्यक्तिहरू छ नि, जुन त्यो युवाहरूलाई चाहिँ आफ्नै देशमा पढ्ने अथवा विभिन्न टेक्निकल फिल्डमा, मेकानिकल फिल्डमा कम्प्युटरहरू पढ्नु एउटा परिवारले पढाउन नसक्ने व्यक्तिहरूलाई पनि हामीले त्यो एउटा कोष खडा गरेर त्यस्तो व्यक्तिहरू युवा पुस्ताहरूलाई पनि हामीले सहयोग गर्ने भन्ने विषयमा चाहिँ हामीले अस्ति 2-3 चरणको छलफल सकिरहेछौँ। र मेन कुरा अब आर्थिक कसरी जुटाउने भन्ने कुरा हो क्या। हामीले सबैलाई सहयोग मागेर सधैँभरि सम्भव नहोला र हामी नै आफै नै कसरी चाहिँ उत्पादन र निर्माणसँग जोडिएर युवा पुस्तालाई चाहिँ त्यो प्रभाव पार्न सकिन्छ भन्ने विषयमा पनि हाम्रो छलफल भइरहेछ। सङ्गठन सँगसँगै यो एउटा अर्थलाई पनि हामीले स्ट्रङ रूपमा बनिनुपर्छ र बनाउनुपर्छ, जोड्नुपर्छ भन्ने विषयमा पनि हाम्रो छलफल पक्कै पनि भइरहेछ।
अब श्रम संस्कृति पार्टीलाई चाहिँ अब तपाईँहरूले फ्युचरमा लाँदै गर्दाखेरि होइन, हरेक कुराको नेगेटिभ पोजिटिभ पार्टहरू हुन्छ नि त होइन, जस्तो तपाईँहरूले चाहिँ अब पार्टीभित्र कहिलेकाहीँ सङ्गठनभित्र छलफल पनि होला, कस्तो कुराहरू चाहिँ तपाईँहरू माइनस गराउँदै लानुहुन्छ, कस्तो कुरालाई जोड्दै जानुहुन्छ भन्ने कुराहरूको छलफल हुन्छ।
हजुर,
पार्टीलाई मजबुत बनाउनको लागि चाहिँ अलिक कस्ता कस्ता कमी कमजोरीहरू हटाउनुपर्छ भन्ने कुरामा छलफल हुन्छ तपाईँहरूको?
यस्तो छ, मेन कुरो चाहिँ मैले बुझेको अथवा पार्टीसँग मेन हाम्रो चाहिँ कस्तो त्यो एउटा जग भनौँ अथवा जरा भनौँ भन्ने नै अब सङ्गठन बलियो कुन आशयले कुन आधारले बनाउने भन्ने कुरा छ क्या। तर हाम्रो सङ्गठनको मूल जरा भनेको नै श्रमदानको जरा, श्रमदान अभियान रहेछ क्या, होइन त? श्रमदानसँग सबै नेपालीलाई जोड्नु सक्यो भने मात्रै परिवर्तन हुन सकिन्छ भन्ने एउटा चाहिँ हाम्रो चाहिँ मूल हो। र सङ्गठन र को संरचनालाई हामीले कसरी सुधारेर लैजाने अथवा कसरी चाहिँ दरिलो बनाउने र सङ्गठनमा भएका कमी कमजोरीहरूलाई हामीले कसरी चाहिँ इरेज गर्नुपर्छ अथवा सुधारेर लैजानुपर्छ भन्ने विषयमा चाहिँ अलिकति यो हाम्रो केन्द्रीय जति पनि हाम्रो चाहिँ सदस्यहरू हुनुहुन्छ, पार्टीका चाहिँ अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले बहस गरिराख्दाखेरि हामी कुराहरू कहिलेकाहीँ गर्छौँ क्या। प्रत्यक्ष रूपमा पनि हामी त्यो एउटा मिटिङ नहुँदा पनि हामी यात्राको क्रममा पनि कुरा गर्छौँ एकअर्कामा। हामीले चाहिँ अब कसरी अगाडि बढेर लैजाने अथवा पार्टीले कस्तो रणनीति अपनाउने, होइन? अहिले त देशलाई माया गर्नुहुने व्यक्तिहरूले अहिले चाहिँ आर्थिक सहयोग गरिराख्नु भएको छ, यो जीवन्त नरहला, होइन? त्यो पक्षमा पनि आर्थिक पाटोलाई कसरी बलियो बनाउने भन्ने पक्षहरूमा विविध कुराहरू छ। अब कतिपय कुराहरू अब नभनौँ होला जस्तो पनि लाग्छ, भित्र आन्तरिक कुराहरू छ, छताछुल्ला पनि नगरौँ।
भित्रको आन्तरिक कुराहरू पनि छ होइन, फेरि छताछुल्ल गर्नु भएन।
तर श्रम संस्कृति पार्टीले मा यदि नकारात्मक कुराहरू छ अथवा कुनै कुराहरू सुधार्नुपर्ने कुराहरू छ भने त्यसलाई सुधारेर लैजाने सधैँ प्रयास छ। त्यो कुरामा कुनै पनि दुई मत छैन र जे हुँदैछ राम्रो हुँदैछ। पहिलाको भन्दा अझै परिपक्व रूपमा र अलिकति विधिगत रूपमा पार्टी गइरहेछ र अब अहिले अझै यसलाई अझै मोर एडभान्स रूपमा हामीले लैजाने प्रयास जारी छ, त्यही भनौँ।
छोड्नेको सङ्ख्या बढी छ कि प्रवेश गर्नेको सङ्ख्या?
यो त अभियसली प्रवेश गर्नेको हिजो पनि विभिन्न तपाईँको चाहिँ एमाले काङ्ग्रेस मोरङ बेलबारी क्षेत्र नम्बर 3 मेरै गाउँ बेलबारी 11 लक्ष्मीमार्गमा 450 जना विभिन्न पार्टी परित्याग गरेर चाहिँ पार्टी प्रवेश गर्नुभयो। छोड्ने त त्यस्तो व्यक्तिहरूले मात्रै छोड्नु भएको छ जसले चाहिँ मलाई यही पद चाहिन्छ, मलाई केन्द्रीय सदस्य चाहिन्छ, मलाई यो जिल्लाको अध्यक्ष चाहिन्छ भन्ने जो चाहिँ आशारहित आउनु भएको छ ती व्यक्तिहरूले त्यो पद नपाएको खण्डमा मात्रै उहाँहरूले छोड्नु भएको छ। जो स्वस्फूर्त रूपमा चाहिँ हामी यो देशको लागि जोडिनुपर्छ भन्ने व्यक्तिहरू उहाँहरू अझै हुनुहुन्छ। आशारहित आउनुभएको व्यक्तिहरू जानुभएको छ, उहाँहरूलाई पनि शुभकामनै छ। जोडिने क्रम त दिन प्रतिदिन हजारौँको सङ्ख्यामा जोडिरहेछ। प्रत्येक दिन ललितपुर पार्टी कार्यालयमा आएर चाहिँ तपाईँको चाहिँ सयौँ हजारौँ चाहिँ तपाईँको चाहिँ देशको लागि चाहिँ श्रमदाता बन्नुको लागि आइराख्नु भएको छ। त्यत्तिकै आर्थिक सहयोग, त्यत्तिकै माया, त्यत्तिकै सद्भाव, होइन? अब कुनै पनि अभियान के हुँदैछ भने भन्नुहोस् है, हामी सहयोग गर्छौँ। त्यति ठुलो फराकिलो मन भएका मान्छेहरू पनि हुनुहुन्छ, खुसी लाग्छ।
अब हर्क साम्पाङज्यूलाई चाहिँ कहिले प्रधानमन्त्री भएको देख्न पाइन्छ त?
अब यस्तो छ हौ, यो अब ठ्याक्कै तोकिएर चाहिँ यही बेला भन्नु नसकिएला, भोलि नै बनाउला, तर अबको केही वर्षमा जसरी चाहिँ अहिले तपाईँको चाहिँ पार्टी स्थापना भएको 3 महिनामा चाहिँ राष्ट्रिय पार्टी बन्न सफल भयो नि त, हाम नेपाली जनताले विश्वास गरेको होइन त। र अहिलेको जसरी रासपाले 100 दिन कटाउँदै गर्दाखेरि अहिलेको वर्तमान सरकारले गरेका गतिविधिहरू 100 भन्दा बढी त गल्ती गरिसकिसक्यो। गल्ती गर्दै सच्याउँदै माननीय हर्क साम्पाङज्यूले भन्नुहुन्छ सरकारलाई गल्ती गर्ने छुट हुँदैन, सरकारले अपरिपक्व निर्णय गर्न छुट हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले मात्रै शुभेच्छु श्रम संस्कृति पार्टीप्रति आस्था राख्नेले मात्रै होइन, आम नेपाली जनताले उहाँको कर्म, उहाँको सिद्धान्त, विचार र देशप्रति गर्नुभएका जे जति कामहरू छ, योगदानहरू छ, आम नेपाली जनताले मूल्याङ्कन गर्यो भने हामी चाँडै उहाँलाई प्रधानमन्त्री देख्न पाउँछौँ।
बन्नु चाहिँ हुन्छ कुनै दिन, समय, कुनै समय चाहिँ शङ्कै छैन, एकपटक न एकपटक चाहिँ बन्नुहुन्छ।
त्यो त त्यसमा त कुनै पनि निसन्देह छैन, शङ्कै छैन। अवश्य अवश्य आम नेपाली जनताले बनाउनुहुन्छ। यो सरकारै भएन, अब माननीय हर्क साम्पाङै आउनुपर्ने रहेछ, हर्क साम्पाङ बिना देश बन्दैन रहेछ भन्ने त अहिले पनि धेरै विज्ञहरूले भनिराख्नु भएको छ। त्यत्तिकै हर्कबादको पुस्तक निकालेको होइन नि, अनुसन्धान र विज्ञहरूले बडो उहाँको त्यो सिद्धान्तलाई अपनत्व गरेर समाज परिवर्तन, राष्ट्र परिवर्तन त हर्कबाद पो चाहिने रहेछ त भनेर उहाँले चाहिँ तपाईँको एनालाइसिस गर्नुभयो। विज्ञहरूले त त्यत्तिकै किताब लेख्दैन नि त, अध्ययन गर्नुहुन्छ होइन, समाज हेर्नुहुन्छ, यो भूगोल हेर्नुहुन्छ, यो परिवेश, हरेक चिजलाई चाहिँ उहाँहरूले चाहिँ एनालाइज गरेर गर्ने चिजहरू।
पक्का पनि।
त्यत्तिकै हर्कबाद पुस्तक छापिएको होइन। एक दुईजना साथीभाइहरू रिसाउनुहुन्छ, त्यसलाई पनि हामी खुसी साथ सहज साथ स्वीकार्छौँ। माननीय हर्क साम्पाङज्यू एक दिन प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँ हामी सबैले एक दिन सम्माननीय प्रधानमन्त्री हर्कराज साम्पाङ राईज्यू बन्न पाउँछौँ एकदम।
एउटा अलिकति प्रसङ्ग त अलिक फरकै भयो नि, अब रिलेटेड कुरै हो होइन, पार्टीकै कुरा हो होइन, विवादित पनि होला कि भनेर नसोधौँ जस्तो लागेको थियो, फेरि सोध्न मन लाग्यो।
हजुर हजुर हजुर, ठिक छ ठिक छ,
जस्तो तपाईँहरूको माननीय आर्यन राईको विषयमा चाहिँ अब विगतमा भएका उहाँले बोलेका कतिपय कुराहरू होइन चाहिँ विवादित बने, तर उहाँले संसदमा फेरि माफी माग्नुभयो होइन।
हजुर
मैले मेरो चाहिँ कुनै पनि वाक्यले, मैले बोलेको कुराहरूले तपाईँहरूलाई चाहिँ त्यसो दुखी भएको छ भने चाहिँ, दुःख पुर्याएको छ भने चाहिँ म माफी चाहन्छु भनेर भन्नुभएको थियो।
हजुर हजुर
फेरि यही कुरालाई कतिपयले जस्तो यही कुरालाई चाहिँ अब कतिपय चाहिँ राई लिम्बूहरूले होइन, अथवा राई लिम्बू पनि नभनौँ, जो चाहिँ अब उहाँलाई पहिला जुन तरिकाले हेर्थे, जुन तरिकाले सम्मान गर्थे, उहाँले चाहिँ फेरि मन पराएन क्या त्यो, उहाँलाई चाहिँ डरपोक कायर भन्ने खालको चाहिँ ट्याग पनि लगाइदिनु भयो नि।
हजुर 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 हजुर।
तपाईँ के भन्नुहुन्छ यसमा?
यस्तो छ हौ, यो कस्तो अचम्मको कुरा, यो विषयमा मैले धेरै बोलिसकेँ क्या।
ए
अब जस्तै मैले अब शिक्षा अनुसार मान्छेको बुझाइ हुन्छ क्या, बुझ्नुभयो नि त। माननीय हर्क साम्पाङज्यू के अरे हाम्रो आर्यन जुन हुन्छ नि, माननीय आर्यनज्यू युवा हुनुहुन्छ नि, हिजोको त्यो कालखण्डमा एउटा युवा समूहमा, युवा जुन अवस्थामा, किशोर अवस्थामा उहाँ एउटा सङ्गठनमा आबद्ध हुँदै गर्दा उहाँलाई सङ्गठनले नै त्यही सिकायो क्या। सङ्गठनको सिद्धान्तै त्यही थियो क्या। सङ्गठनले यही बोल्नुपर्छ है भनेर रात दिन उहाँलाई चाहिँ प्र्याक्टिस गराइराख्यो क्या। त्योभन्दा अरू केही सिकाएन नि त। त्यसो भएको कारणले गर्दाखेरि उहाँले के अनुभूति गर्नुभयो त, किन त्यो सङ्गठन छोड्नुभयो भन्दाखेरि चाहिँ साँच्चीकै यो देशमा सुशासन र समृद्धि र समाज र राष्ट्रलाई चाहिँ हामी चाहिँ अगाडि बढाउनुपर्छ भने एउटा सङ्गठनले चाहिँ तपाईँको चाहिँ एउटा समूहलाई अथवा एउटा चाहिँ तपाईँको जातीय तपाईँको चाहिँ समूहलाई मात्रै लक्षित गरेर हुँदैन रहेछ है। आम नेपाली जनतालाई सबैलाई समेट्नु सक्नुपर्छ भन्ने जब उहाँले बुझ्नुभयो नि, तब त्यो सङ्गठन छोडेर आज श्रम संस्कृति पार्टीलाई अपनाउनु भएको छ क्या। उहाँले हिजो गरेको गल्तीलाई सदनमा, त्यो सम्मानित सदनबाट पनि उहाँले शिर निहुराएर माफी मागिसक्नु भएको छ। र आम नेपाली जनताले अब उहाँलाई आज जुन एउटा चाहिँ सचिएर आउनु भएको छ, यो देशको र चाहिँ युवा पुस्ताहरूको चाहिँ एउटा चाहिँ सेवामा आउनु भएको छ, तपाईँ हामीले चाहिँ बार बार उहाँलाई त्यो विषयमा लिएर खण्डन गरेर उहाँको त्यो एउटा चाहिँ मनोबललाई गिराउने अथवा यो पार्टीलाई चाहिँ नियोजित रूपमा सक्याउने यस्ता किसिमका गतिविधि जसले गरिराख्नु भएको छ रोकिनुपर्छ।
हिजोको दिनमा उहाँ चाहिँ गलत हुनुहुन्थ्यो।
अहिलेका रासपाका सरकारमा जुन सरकार हुनुहुन्छ, हाम्रो एकजना माननीयज्यूले, नाम नभनौँ, माननीयज्यूले पनि भेडा र बाख्राको चाहिँ मासु खाँदा हुन्छ भने गाईको मासु किन खानु हुँदैन भन्ने किसिमका रासपाकै माननीयज्यूले पनि अभिव्यक्ति दिनुभएको छ त। उहाँले त माननीय आर्यन राईज्यूले सङ्गठनमा आबद्ध हुँदै गर्दा त्यो सङ्गठनको सिद्धान्त बोल्नुभएको, त्यो सिद्धान्त गलत रहेछ भनेर अनुभूति गरेर माफ पनि मागिसक्नु भएको छ। हामीले बार बार उहाँलाई त्यो विषयमा उठान गरिराख्नुपर्छ जस्तो लाग्दैन, मेरो आफ्नो व्यक्तिगत विचार।
हजुर, हुन्छ। अब तपाईँ युवा अध्यक्ष भएको हिसाब र हर्क साम्पाङ ज्यूसँग अलिक नजिक भएर पनि कतिपय स्थानहरूमा तपाईँ हिँडिरहनु भएको हुन्छ, त्यो हिसाबले उहाँको सुरक्षामा चाहिँ कतिको चुनौती महसुस गर्नुहुन्छ?
यस्तो छ, अब पूर्वमा हेऱ्यौँ भने सबैजना माया गर्ने हुनुहुन्छ होइन। अब नदेखेको चोर बाउ समान भन्छ। अब त्यही आउने समर्थकहरूले पनि भित्री रूपमा विभिन्न नीतिगत रूपमा केही कुराहरू राख्नु भएको छ भने त भन्न सकिँदैन। तर माननीय हर्क साम्पाङको ज्यूसँग हिँडिराख्दाखेरि कसैले पनि त्यस्ता किसिमका गतिविधि गर्न खोज्छ भने आफ्नो त्यही तपाईँको प्राण त्यागेर भयो भने माननीय हर्क साम्पाङज्यूलाई सुरक्षित राख्ने चाहिँ मेरो जिम्मेवारी हो जस्तो लाग्छ क्या। त्यो आशयले, त्यो हिसाबले, त्यो विचारले आफ्नो जिउ ज्यानै तपाईँको चाहिँ परित्याग गरेर हिँडेको व्यक्ति हो क्या म। मैले भने नि, म त्यत्तिकै म मेरो आफ्नो भविष्य र जीवन थाती राखेर हिँडेको मान्छे हो क्या। परिआएको खण्डमा उहाँको लागि सबै चिज सुम्पिनु सक्ने मान्छे हो क्या म।
परिआएको खण्डमा ज्यानै पनि दिन सक्ने मान्छे।
परिआएको खण्डमा ज्यानै दिएर भए पनि उहाँलाई सुरक्षित राख्ने त्यो सिद्धान्त र त्यो विचार बोकेर हिँडेको मान्छे हो क्या। त्यही भएर पनि त्यो जनकपुरको भिडमा देख्न ममा कति पनि भए थिएन, साथीभाइहरू हुनुहुन्थ्यो होइन। म त्यत्रो ग्रुपमा चाहिँ मेरो आवाज बुलन्द थियो क्या, कहीँ पनि मेरो आवाज काँपेको थिएन क्या। त्यो भएको कारणले गर्दा त्यो विचारले हिँडेको मान्छे हो। साथीभाइहरूले जिस्काउनुहुन्छ, तर तपाईँहरूले त्यो जिस्काउँदैमा डरपोक भन्दैमा म त्यति धेरै उत्तेजित भएर होइन, म त्यति धेरै विवेकहीन पनि मान्छे होइन, सचेत मान्छे हो क्या म।
आफूलाई सम्हाल्नु भएको थियो त्यतिखेर।
मेरो थोरै नराम्रो अभिव्यक्तिले, थोरै गलत कुराले समाजमा धेरै कुराहरू प्रभाव पर्न सक्छ।
पक्का पनि, पक्का पनि।
हामी जिम्मेवारी नागरिक भएको हिसाबले त्यस्तो गर्नु हुँदैन। हामी सबैले देश बनाउने सोचेका छौँ, भले फरक पार्टीमा आस्था होला, तर सही र गलत बिच चाहिँ छुट्याउनुपर्छ। साथीभाइहरू तपाईँहरू चाहिँ विभिन्न तपाईँको चाहिँ अब ठेक्का टेन्डर पाउने आशले तपाईँहरू पार्टीलाई पछ्याउनु भएको छ। हामी नितान्त स्वस्फूर्त रूपमा यो देश बनाउने अभियानमा श्रमदाता भएर जोडिरहेका छौँ। आउनुहोस्, तपाईँहरू पनि जोडिनुहोस्। कति दिन अरूको चाहिँ होइन चाकरी गर्ने क्या, देश त बनाउनु पर्यो होला नि त। खालि पुरानो पुस्तालाई मात्रै दोष दिएर हुँदैन। त्यो भएको कारणले मैदानमा उत्रिनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, एकअर्कामा जोडिनुपर्छ। खालि फेसबुकमा म हाम्रो समर्थकलाई पनि भन्न चाहन्छु, फेसबुकमा जय माटो लेखेर मात्रै पनि हुँदैन है। जय माटो जय देश लागेर मात्रै हुँदैन। आउनुहोस्, तपाईँ हामी यो सङ्गठनमा जोडिनुपर्छ, नयाँ चाहिँ हामीले श्रमदाताहरू जोड्नुपर्छ, त्यसरी अघि बढौँ भन्छु म।
जनकपुरको घटना पछाडि चाहिँ त्यहाँनिर तपाईँलाई जस्तो म्यासेजहरू आउँछ होला नि त, थ्रेटको कतिको आउँछ होइन, मायाको कतिको आउँछ, कस्तो कस्तो खालको म्यासेजहरू आइरहेछ?
हजुर, शुभेच्छुकहरूको धेरै म्यासेज आइरहेछ, खुसी लागेको छ। जनकपुरका स्थानीयवासीहरूले पनि त्यहाँका युवा पुस्ताहरूले पनि म्यासेज गर्नुभएको छ, सकारात्मक, खुसी लागेको छ। र केही अनि अस्ति आउने बित्तिकै काठमाडौँकै वासीहरू पनि हुँदो रहेछ, अब तँलाई काठमाडौँ आइस, अब हाम्रो पालो, तँलाई काठमाडौँमा यो बानेश्वरतिर भेट्यो भने तँलाई तेरो चाहिँ खेल खत्तम हुन्छ पनि भन्नुभयो। अनि मैले ए हो र, कतातिर त, कतिखेर आउने त भनेको, भोलि आउनु भन्दै, हुन्छ भोलितिर आउला भनेको म्यासेजै गर्नु भएन साथीभाइ। थ्रेट त भक्कु आइरहेको छ नि, थ्रेट त जनकपुरको घटनासँग मात्रै होइन, मलाई त प्रत्येक दिन आउँछ नि म्यासेन्जरमा, वाट्सएपमा, ओइ पास्टरको छोरा भन्छ, ओइ हर्केको हली भन्छ, दुनियाँ पो भन्छ त होइन, सबै परिवारसँग जोड्ने किसिमका शब्दहरू बोल्छ।
ए प्रत्येक दिन आउँछ है? ए साइबर ब्युरो जानुहुन्न?
जाँदिनँ, बिचराहरू रोगीहरू के जानु। म त त्यस्तो मलाई त्यो ईर्ष्याको भावै आउँदैन क्या, तिनीहरूलाई कानुनी दायरामा ल्याउँ भने म राम्रो म्यासेज गर्छु क्या, कुन किन यसरी विरोध गर्नुहुन्छ त, के कारण छ त। म त बोलायो भने म जान्छु क्या, जान्छु, बरु बसेर क्याफेमा कफी खाने होइन, गफ गर्ने, किन चाहिँ यसरी विचलित हुनुभएको छ त, के कारणले हो त भनेर म चाहिँ राम्रो एडभाइस गर्नु मन लाग्छ। कुट्नु सुट्नु होइन क्या, मजाले कफी खाने, राम्रो गफ गर्ने होइन, युवा पुस्ताहरू हो होइन, अन्यलमा छ नि त, जसरी तपाईँको सामाजिक सञ्जालमा देखाइएको छ त्यो अनुसारले उहाँहरू हिँडिरहेछ होइन।
अनि बरु आओस् न, म एक्लै जान्छु, 15-20 जना आओस् होइन, सबै कफी खाने, पैसा तिरिहाल्छु, अलिअलि भइहाल्छ होइन, मजाले गफ गर्ने क्या, डिबेट गर्ने क्या, सकारात्मक होस् जस्तो लाग्छ क्या। मलाई चाहिँ रिस उठ्दैन, अब रिस उठे पनि अब भित्रै राखिरहेको हुन्छ, कन्ट्रोल गरिरहेको हुन्छ, त्यस्तो छ।
कन्ट्रोल गर्न सिक्नु भएको छ भनौँ न होइन?
न त जमानामा एक जमानामा फौदारी नै हो है पनि, त्यस्तो छ, फौदारी नै हो।
ए है, फौदारी गरेर हिँड्नुभयो।
तर पनि ठिक छ, समय सधैँ एकैनास हुँदैन होइन।
एकनास हुँदैन।
त्यो भएको कारणले हामी समयअनुसार आफूले आफूलाई चलाउनुपर्छ, सिक्नुपर्छ, गरिएको गल्तीलाई हामी सच्चिनुपर्छ जस्तो लाग्छ। मेरो चाहिँ व्यक्तिगत मेरो त सोचाइ अब जे जस्तो भए पनि राम्रो सोच लिएर हिँड्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हुन्छ, एकदमै सकारात्मक सोचको हुनुहुँदो रहेछ, खुसी लाग्यो तपाईँसँग कुरा गरेर।
हजुर, प्रयास जारी छ।
हुन्छ, अब तपाईँको फ्युचरको लागि म धेरै शुभकामना पनि भन्न चाहन्छु। युवाहरूको लागि चाहिँ मार्ग निर्देशक भएर चाहिँ अगाडि बढ्नु होला होइन। अब श्रम संस्कृतिको भन्दा पनि एउटा युवा भएको हिसाबले चाहिँ मैले तपाईँलाई चाहिँ शुभकामना दिन चाहेँ।
हजुर,
र हामी छुट्नुभन्दा अगाडि चाहिँ यो मसँग जाइफलको मसाज तेल छ।
हस्। ए हजुर हजुर
यो चाहिँ अब तपाईँ जिमहरू पनि गइराख्नुहुन्छ, कहिलेकाहीँ बडी दुख्दाखेरि यति मात्रै होइन, यो चाहिँ यो सर्कियो भने मर्कियो भने होइन, यो बातहरू यो हड्डी दुखेकोहरूमा चाहिँ एकदमै यसले रिलिफ महसुस गराउँछ है।
हजुर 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 ए हजुर ए अब यो एकदमै जाइफलको मिक्स्ड ओइल रहेछ र विशेष गरी हाम्रो युवा पुस्ताहरूले देखिराख्नु भएको छ भने म चाहिँ फेरि वर्कआउट पनि अलिकति हेभी नै गरिरहेको हुन्छु। कहिलेकाहीँ मसल क्र्याम्प्सहरू अथवा कहिलेकाहीँ फ्र्याक्चरहरू हुन्छ र मैले यो युज गरिराख्दाखेरि चाहिँ अत्यन्तै सकारात्मक रिजल्ट आइरहेछ। सो तपाईँहरूले पनि आफ्नो शरीरमा कहीँ कतै पेन अथवा दुखाइ भइरहेछ भने यसले तपाईँहरूलाई चाहिँ तुरुन्तै रिलिफ गर्छ। तपाईँहरूले यसलाई जे होस् खोजेर प्रयोग गर्नुहोला है त।
यो जताततै पाउँछ।
धन्यवाद।
हस् ल, thank you भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् ल, thank you हजुर। हस् लाना न ल।
हस्।